मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। चलचित्रमा काँचको पर्दामा अथवा रङ्गमञ्चमा कुनै बेला यस्तो समय थियो जति बेला नायकत्व स्थापित हुन्थ्यो र त्यही नायकत्वको वरिपरि सम्पूर्ण कथा, पटकथा, पात्रहरू वरिपरि घुम्थे। तर अहिले हलिउडमा होस्, बलिउडमा होस् अथवा हामी कहाँ होस्, अभिनय त्यस्तो सशक्त विधा बनेको छ। त्यसैले अहिले नायक अथवा हिरोइजम भन्दा पनि अभिनेता प्रधान्यता भएको छ। त्यसले के देखाउँछ भने निश्चित उचाइ भएको, निश्चित तौल भएको, निश्चित चौडा छाती भएको, मुखाकृति यस्तो भएको भन्नेले मानक स्थापित हुने भन्दा पनि उसको अभिनयको निखारता र कला र प्रतिको उसको रुचि र परखले चाहिँ कुनै पनि कुरा स्थापित हुन्छ। त्यस्ता श्रृङ्खलाहरूमध्येकै पछिल्लो कडीमा हुन त उहाँको कला क्षेत्रको यात्रा 24 वर्ष यताको हो, तर अहिले सर्वाधिक चर्चामा हुनुहुन्छ। त्यो चर्चा भनेको नाम होस्, बदनाम होस् अथवा गुमनाम नहोस् भनेर पनि हुनसक्छ। माग्ने राजा चलचित्र भदौ 6 गते सार्वजनिक हुँदैछ। त्यसको गीत सार्वजनिक नभएदेखि नै यसको चर्चा चाहिँ चौतर्फी रूपमा चुलिएको छ। र चर्चा भनेको के हो भने हात्ती हिँड्यो भने कुकुरहरू पनि भोक्छन् र सँगसँगै छावा छाबीहरू पनि हिँड्ने नै भए। उनी केदार घिमिरे उर्फ माग्ने बुढा, जसको विक्रमसम्म 2032 साल चैत 28 गते मकवानपुरमा जन्म भयो। 2058 सालदेखि उहाँले कला यात्रा प्रारम्भ गर्नुभयो। हिजो आजका कुरा, गीताञ्जली, लोकलहरी, तितो सत्य, जिरो खुर्सानी, मेरी बासै हुँदै अहिले चलचित्रमा पनि 15वटा चलचित्रमा उहाँले अभिनय गरिसक्नु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ सबैजना, नमस्कार।
कहिलेकाहीँ चाहिँ हावा नचली पनि पात हल्लिन्छ, कहिलेकाहीँ डाँठ पकडेर हल्लाएर नै रुख हल्लाइन्छ। यो माग्ने राजा चलचित्र तपाईँकै लागि बनेको हो। त्यसको प्रमुख पात्र पनि तपाईँ र नाम पनि तपाईँकै नाम रहेको छ, तपाईँको लोकप्रिय नाम। यो जरुरी थियो जसरी तपाईँको यसको निर्माताले र निर्देशकले अमुक पारिश्रमिक 61 लाख पारिश्रमिक दिएको भनिनु, तपाईँले त्यसलाई खण्डन गर्नु, त्यो पनि एउटा चर्चाकै एउटा आयाम हो अथवा कसरी यसलाई लिनुहुन्छ?
अब खास यो विषयमा म त्यसरी बहस नै गर्न चाहन्न खास होइन। यो सुरु सुरुमा गरियो, अब यसपछि चाहिँ यो कुरा नगरौँ, सृजनशीलताका कुरा गरौँ। म एउटा गाउँबाट अभिनय गर्न आएको मान्छे, अभिनयका कुरा गरौँ, त्यसमै मैले अझै निपुणता हासिल गर्न सकेका छैन भन्नेपट्टि नै मेरो चाहिँ जोड छ।
त्यो त कस्तो कुरा हो, नेपाली उखान छ जो मैले पुनरावृत्ति गरिरहन्छु, राडीमा सातो मुछ्दै नमुछ्नु, मुछेपछि खाना नगिनाउनु। आफै राडुमा साथी मुछ्ने अनि त्यहाँबाट गिजोलेर अब म खान्न भने जस्तो भयो नि त।
त्यो सबै गिजोल्नी पनि उहाँहरूले गरे हो, हल्ला पनि उहाँहरूले गरे हो, मैले कहीँ बोलेको पनि छैन होइन। अनि यो बोल्ने कुरा पनि होइन, मलाई त्यस्तो लाग्छ। यो जुन चलचित्र माग्ने राजामा मलाई जुन स्थान दिनुभयो, मलाई प्रस्ताव लिएर आउनुभयो, त्यो नै मेरो लागि एकदम ठुलो कुरा थियो। अरू यसमा के कसो किन हल्ला गर्नुभयो, कसरी गर्नुभयो, यो बहसमा नजाउँ होला। फेरि झन् तपाईँको यस्तो राम्रो कार्यक्रम यो अँध्यारोबाट उज्यालोतिर, फेरि अँध्यारोतिर जाला जस्तो भयो।
त्यसले तपाईँलाई प्रत्युत्पादक गरौँ कि त्यसले राम्रो गरौँ?
हुन चाहिँ त्यो बहसमा उत्रेका रहेछन् सबैजना, तैपनि कता कता मलाई त्यो बहस त्यति ठिक लागेन, त्यस्तो लाग्छ मलाई।
बहसको केन्द्रमा त तपाईँ हुनुहुन्छ नि,
केन्द्रमा म हुनाले चाहिँ मलाई चाहिँ त्यति राम्रो लागेन।
तपाईँ त्यसको सर्जक नहोला होइन, तर त्यसको परिणाम त तपाईँ हुनुभयो।
हजुर हो,
तर यसलाई अब अर्को कोणबाट हेर्दाखेरि चाहिँ यो त्यति तपाईँको तर्किनुपर्ने विषय पनि होइन, किनभने कला गरिसकेपछि अथवा कुनै पनि कुरा लेखिसकेपछि, एउटा पुस्तक लेखेपछि त्यो पुस्तक कति बिक्री भयो र त्यसबाट लेखस्व कति प्राप्त भयो भन्ने कुरा सार्वजनिक रूपमा भन्नु त्यो कुनै अहङ्कारको विषय होइन, त्यो स्वाभाविक हो। के अरे चलचित्र विकास बोर्डले 25 वर्षका 25वटा सबैभन्दा धेरै सफल चलचित्र, सफलताको मानक के भन्ने हो भन्दा सबभन्दा धेरै कमाइ गरिएको भनेर कमाइसहित नै सार्वजनिक गरियो। त्यसैले यति पारिश्रमिक लिएँ अथवा लिएको छु भन्दा के फरक पर्यो र? त्यो त अतिशयोक्ति नै होइन नि।
होइन, त्यो मलाई चाहिँ त्यो वास्तवमा त्यो बहस नै ठिक लागेन क्या। अब बढाइ बढाइ भन्ने अथवा त्यसलाई घटाउने हो भन्ने होइन भन्ने, किनकि यसमा त खास अभिनयको कुरा, कलाका कुराहरू होइन, जस्तो नेपाली चलचित्रले नेपाली भाषाको उत्थानमा कति सहयोग गर्यो भन्ने कुराहरू हुनुपर्ने होइन र भन्ने मलाई त्यस्तो लाग्छ। हामीले त चलचित्र मात्रै गरिरहेका छैनौँ नि होइन, यहाँ त विदेशी चलचित्रहरू पनि कति इन्टरनेटको माध्यमबाट आयात हुन्छ, हलमै पनि लाग्न आउँछन् कति होइन। त्यसले हाम्रो आउने पुस्ता, हाम्रा छोराछोरीहरूलाई कता कता विदेशी भाषातिर लगिराखेको छ। अहिले नेपाली समाजमा अहिले छोरालाई बेटा भन्ने चलन आइसक्यो, जुन चाहिँ यो चलचित्रहरूले नै ल्याएको हो। त्यसको लागि त उत्थान हुनुपर्ने त नेपाली चलचित्रको हो नि त, बहस त नेपाली चलचित्रको हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो सन्दर्भलाई टुङ्ग्याइरहँदाखेरि एउटा गाँठो त पार्नु पर्यो नि, अनि मूल विषयमा जाउँला होइन। अहिलेको अब बहुचर्चित सन्दर्भ भएका कारणले अघि मैले सुरुमै पनि भने, कुनै बेला सबैभन्दा धेरै चलचित्र खेल्ने अभिलेख मात्रै होइन कि त्यो तस्बिर पोस्टरमा देखिएपछि राजेश हमाल भएपछि चलचित्र चल्थ्यो होइन। युगदेखि युगसम्मको त्यो यात्रा अस्ति 70को दशकसम्म नै उहाँकै दबदबा थियो। त्यस पछाडि दयाङ राईजीहरू, अनमोल केसीजीहरू हुँदै हुँदै अब त विजय बराल र केदार घिमिरेहरूको चरणमा आइसकिसकेछ होइन। त्यो भनेको चाहिँ त्यो तपाईँहरूप्रतिको औडा, तपाईँहरूप्रतिको डाहा, छटपटी र जलनको दुष्प्रभाव हो। यस्ता मुला माग्नेहरू पनि नायकत्व स्थापित हुन सक्छ त भन्ने त्यो औडाका कारणले चाहिँ त्यसको प्रतिशोध तपाईँहरूप्रति आइलागेको।
ठ्याक्कै त्यसै त नभनौँ, अब यसमा यस्तो पनि होला जस्तो लाग्छ मलाई त। अब एक प्रकारले चाहिँ अब म एउटा भुइँ मान्छे होइन, यसलाई त्यसरी ठ्याक्कै नै उहाँहरूले चाहिँ नराम्रै गर्नुभयो मात्रै भन्दाखेरि पनि म चाहिँ एउटा मूर्ति जस्तो भएँ। मानव मूर्तिकारले बाटामा ल्याएर उभ्याइदिनु भयो, ल है आयो मूर्ति भन्नुभयो। त्यो बाटाको मूर्तिलाई कसैले माला लगाइदिए होला, कसैले ढुङ्गा हाने होला होइन, कसैले मूर्ति ठिक छैन भने होला होइन। अब यो एउटा बहस, सामाजिक बहसको विषय हुँदो रहेछ कि। हजुरले छुटाएका अहिले बताउनु भएका मध्ये छुटेको नाम एउटा जितु नेपाल दाई पनि हो। जितु नेपाल दाईले पनि एउटा प्रयास गर्नुभयो अस्ति एउटा चलचित्र।
सफल नै हुनुभयो
हजुर, खोइ यो अलिकति फरक खालको चलचित्र चल्न पनि खोजिरहेको छ अहिले, के हो म त्यति धेरै जान्ने पनि भइसकेको छैन कि।
भनेको चाहिँ मैले अघि पनि भने यो कुरालाई प्रवर्धन पनि गर्नुपर्छ। एउटा व्यक्तिको वरिपरि सिनेमा क्षेत्र, चलचित्र क्षेत्र मात्रै चलोस् भन्ने भन्दा पनि त्यसमा सयौँ किसिमका, हजारौँ किसिमका पात्रहरू हुन्छन् नि समाजमा। ती पात्रहरूलाई न्याय त्यति बेला हुन्छ जति बेला समाजको कथालाई त्यसरी नै भन्न सकियोस् होइन। नत्र त एउटा नायक, एउटा नायिका, केही द्वन्द्व, केही खलपात्र, त्यस पछाडि केही तपाईँको सङ्गीतले मात्रै भन्यो भने त त्यो उही सनातनी आजभन्दा 3, 4, 5 दशक अगाडिको भारतीय चलचित्रको अक्कल बिनाको नक्कल जस्तो भइहाल्थ्यो नि।
हजुर, अहिलेको चाहिँ कथा नै नायक हो। यो चलचित्रहरू जुन हामी कुरा गरिरहेका छौँ, कथा आफैमा नायक हो, समाजभित्रबाटै त्यसलाई निकालिएको छ भनौँ न, प्रतिनिधित्व गरिरहेछ त्यसले।
माग्ने बुढो भन्ने चरित्र, त्यो हुलिया, त्यो कसरी सिर्जना भयो र किन स्थापित भयो? आजसम्म पनि तपाईँलाई यति ठुलो ब्यानरमा तपाईँले स्वीकारे पनि नस्वीकारे पनि 61 लाख नभए पनि यो 50 लाखभन्दा घटी त हो जस्तो लाग्दैन।
यो चाहिँ यस्तो भयो, यो खास ठ्याक्कै यथार्थ भन्दा चाहिँ यो केही नजानेर निस्केको पात्र हो, बुझ्नुभयो नि। अब म अभिनय मात्रै सिकेको, अलिकति अभिनय क्या, थोरै अभिनय सिकेको। अब त्यहाँ दुईवटा पात्र बनाउने ठाउँ आयो मेरी बासैमा। एउटा चाहिँ अलिक उटपट्याङ गर्ने, अलिकति क्यारिकेचर गरेर बोल्ने खालको थियो, त्यो चाहिँ मलाई नआउने, सीतारामजीलाई आउने, त्यो उहाँले खेल्नुभयो। उहाँ अलिक प्रतिभाशाली मभन्दा, उहाँ धेरैवटा गर्न सक्ने, के के गर्न सक्ने, अनि त्यो धुर्मुसे गर्नुभयो उहाँले। अब म चाहिँ केही गर्न नसक्ने, अब यसो गर्दा अलिक फरक देखिन्छ कि त्यसो गर्दा देखिन्छ कि भन्दाखेरि चाहिँ त्यो माग्ने बुढो चरित्रमा चाहिँ त्यो केही माग्न जाने, जस्तो बुढाबुढीको झगडा परिरहेछ छिमेकमा, गएर बाबु क्यामेरा होला भन्ने बिचमा प्याच छ। अनि त्यस पछाडि अनि यसले क्यामेरा कहाँबाट ल लिएर जा भन्यो, अनि फेरि बुढाबुढीको बहस चलिरहन्छ, बाबु छात्या होला, ससुराली जान्ने कि बाउ भन्ने प्याच्च डिस्टर्ब गर्ने, यस्तो खाले यसरी कमेडी निस्किन्छ कि भनेर एउटा त्यो सिक्ने क्रममा त्यो पात्र चाहिँ त्यस्तो त्यो खालको चरित्र बोकेको एउटा पात्र बनाइयो। अनि त्यो पात्रको हुलिया चाहिँ के बनाइयो भन्दाखेरि त अब म त केटो, अब केटाउले देखिने भयो नि त, के गर्ने त भन्दा दाँत यसो झरेको जस्तो देखाउने, त्यहाँ कालो सालो लगाउने, अनि त्यो माकल टोपी लाएपछि त अलि बुढो जस्तो देखियो, अलिक कुप्रो परेर हिँड्ने, गलबन्दी बेर्ने, इस्टकोट लाउने, त्यसो गरेर त्यो गरियो। अनि यसरी नै त्यो चाहिँ जन्मियो।
र त्यो यति सशक्त रूपमा जन्मिएछ कि त्यो पात्रलाई हटाइदिने हो भने नेपाली हास्य व्यङ्ग्य चेतका चलचित्र र काँचका पर्दाको ठुलो कुरा चाहिँ अभाव खड्किने भयो।
त्यो हजुरले भनिदिनु भयो त्यो महान कुरा हो होइन। त्यो कहिलेकाहीँ म पहिला पहिला हिट हुँदाखेरि मलाई के लाग्थ्यो भन्दाखेरि म भइनँ भने यो कमेडी क्षेत्र कसरी चल्छ होला जस्तो लाग्थ्यो। खास त्यस्तो चाहिँ होइन रहेछ के। अब एउटा पात्र नभए अर्को आउँछ होला, अर्को नभए अर्कोले चलाउँछ होला, त्यस्तो हजुरले भने जस्तो फेरि त्यस्तो अलिक गरुङ्गो भयो त्यो फेरि।
होइन, केही न केही अपुरो त भइहाल्छ नि, केही न केही त अपुरो हुन्छ।
केही न केही त्यो जति मैले खेलेँ त्यो चाहिँ हुन्थेन होला, अर्को कसैले खेल्नुहुन्थ्यो होला भनौँ न त्यसलाई।
कलाकारितामा आउनुका पछाडि पनि आफ्ना आफ्ना कारणहरू हुन्छन्। तपाईँ निकै बढी तपाईँको यो ज्योतिष विधामा अथवा संयोगहरूमा विश्वास गर्नुहुन्छ होइन? अहिले नै पनि तपाईँले गर्ने विश्वासमा म एकछिनमा आउला होइन, के गर्दा शुभ हुन्छ र के गर्दा अशुभ हुन्छ भन्ने एउटा लक्षण केही न केही सङ्केतहरू देखाउँछन् भने जस्तै तपाईँको हजुरबुवा भविष्यवाणी गर्नुहुन्थ्यो, ज्योतिष हुनुहुन्थ्यो हो होइन?
हजुरबा पनि ज्योतिष हुनुहुन्थ्यो।
त्यसका कारणले हो कि तपाईँको आफ्नो रुचि रुझान अनुराग हो कि अथवा एउटा संयोग मात्रै हो?
खास भन्यो भने मलाई चाहिँ सरकारले लखेटी लखेटी कलाकार बनायो होइन। यो कुरा कतिलाई थाहा होला, कतिलाई कति ठाउँमा भने पनि होला, कति ठाउँमा के भयो भने त्यसको चाहिँ संयोग चाहिँ मैले खास पहिला लगन खेलमा पेटीमा फुटपाथमा पसल राखेँ, 1 मिटरको प्लास्टिक भैँमा ओछ्याएर हुन्छ नि बेच्ने खालको होइन। त्यसपछि नगरपालिकाले त्यो हटाउने भनौँ, ए यो त हटाउने भयो, अब के गर्ने भनेपछि यसो गरौँ, एउटा टेम्पो किनौँ। टेम्पो त यहाँबाट हटाएर रत्न पार्कमा चलाउँला, रत्न पार्कबाट हटाएर चाबेलमा चलाउँला, त्यो त गुड्ने कुरो जहाँ लैजाउँला, भेटौँला लैजाउँला, धरान लैजाउँला, कहाँ लैजाउँला भनेको त्यो पनि हटाउने।
आफै चालक भएर विक्रम टेम्पो।
खास होइन विक्रम होइन, त्यो कालो टेम्पो हो।
ए
उद्देश्य चाहिँ के थियो भने त्यो टेम्पो चाहिँ नि ड्राइभरलाई चलाउन दिने, अनि त्यसको खर्चले म क्याम्पस पढ्ने, म कानुन पढ्दै थिएँ, क्याम्पस पढ्ने भनेर योजना गरेको। तर के भइदियो भने अब ड्राइभरले कहिले न्यु रोडमा बिग्रियो भनिदिने, कहिले पुतली सडकमा बिग्रियो भनिदिने, अब पढ्न जाने कि कलेज छोडेर टेम्पो कहाँ छ बिग्रिएको, त्यो टायर कहाँ टाल्ने त्यो खोज्न जाने कि के बनाउने ग्यारेजमा जाने कि के भयो।
कतिमा किन्नु भएको थियो टेम्पो? एकैचोटि फुटपाथमा सानो गुजारा चलाउनेले एकैपटक फेरि झ्याप्प टेम्पो किन्नु?
होइन होइन, बिचमा लामो कथा छ।
ए
त्यहाँ फुटपाथमा के गरियो, पैसा कमाइयो होला, घरबाट अलि पैसा ल्याइयो, बुवाले अलि पैसा हाल्नुभयो, टेम्पो किनियो। टेम्पो चाहिँ 1,10,000मा किनेको, एउटा टेम्पोको भन्छु, एउटा प्रतिनिधि पात्र मात्रै है त्यो, कुनै 70,000मा नि किनिए, कुनै 95,000मा नि किनिए, एउटा टेम्पो 1,10,000मा किनिएको। अब यो हटाउने भन्ने बित्तिकै घटेर 33,000मा आयो। 33,000मा त्यो टेम्पो बेचेर 1,500 थपेर एउटा पेन्टियम 2को कम्प्युटर किनेँ मैले त्यसपछि होइन। भनेको मलाई फुटपाथमा पनि सम्भावना देखिएन, त्यो लखेट्ने भनेपछि टेम्पो किन्यो, टेम्पो नि हटाइदिनु भयो, त्यो पनि छोडियो। ओहो यो त हाम्रो त दुइटै गल्ती थियो नि त, अब युरो 2 कि कतिको मापदण्डमा जाने भनेर हटाएको हो नि त त्योहरू त। त्यसपछि अब सटरमा राख्नुपर्ने रहेछ नि त, फुटपाथमा त बस्नु नै गल्ती हो नि भनेर सटरमा चाहिँ पसल राखेको। त्यो सटर चाहिँ हेर्नुहोस्, त्यो महिनामा एकचोटि आएर त्यो 2 मिटर चिनो लाएर जान्छन्, यहाँसम्म काटिन्छ है त्यो सटरमा, अर्काको सटरमा भाडामा बसेको छ, यहाँसम्म भन्छन्, ल हस् हजुर भन्यो, त्यो फेरि त्यहाँसम्म भत्काएर सिमेन्ट माटो दुनियाँ के फोहोर फार हुन्छ नि त त्यहाँनिर, धुलो छारो के गरेर गर्छ, फेरि अर्कोचोटि चिनो लाउन आउँछन्। गर्दा गर्दा त्यो यहाँदेखि उहाँसम्म भएको त पान पसल जस्तो सानो बाँकी भयो क्या त्यो। अब यो पनि टुङ्गिने भयो भनेपछि म हिँडेको हो क्या त्यहाँबाट। अब यो यता त्यसपछि एफएमतिर लागेको हो क्या, एफएममा पुगेपछि अनि कलाकार भएको हो क्या म, त्यसरी हो खास।
खासमा तपाईँलाई सरकारले परिबन्धमा
सरकारले नै लखेटी लखेटी मलाई यहाँ ल्याइदिएको हो। एकदम म धन्यवाद पनि भन्न चाहन्छु उहाँलाई होइन।
त्यहाँ ठुलो केन्द्रको सरकार मात्रै होइन, बाटो विस्तार त केन्द्र सरकारले गर्ला,
जसले जसले गरे पनि देशमा नभएको स्पष्ट नीतिको कारणले म यहाँ छु क्या।
स्थानीय सरकारदेखि
जस्तो उदाहरणको लागि फुटपाथमा राख्नै नदिने भनौँ भने को बस्छ र होइन, दिया जस्तो नि गर्छ, नदिया जस्तो नि गर्छ होइन।
अब दियो जस्तो लाग्छ गएर राख्छन्, त्यहाँबाट आउँछ गरामराम नगरपालिकाको गाडी पोका बोकेर भाग्छन् सबै होइन। अब गाडी पनि त्यस्तै हो, आज नयाँ नीति आउँछ भोलि के आउँछ, अब यो गाडीको के भर छ, वार वारतिर नयाँ गाडी खोलिदिएपछि त पुराना गाडीहरूको भ्यालु के हुन्छ।
तपाईँले अघि अभिनयका विषयमा भन्नुभएको थियो नि, वास्तवमा तपाईँले जे जीवन्त रूपमा गर्नुहुन्छ नि त्यही नै अभिनय हो। तर जब तपाईँले अभिनय गर्न खोज्नुहुन्छ तब तपाईँको जम्दैन। तपाईँले जे गर्नुहुन्छ जस्तो भुइँ मान्छेको जस्तो किसिमको एकदमै झरल रूपमा सरल रूपमा गर्नुहुन्छ नि, त्यो चाहिँ बडा मान्छेलाई लोकप्रिय लाग्छ क्या।
सुरुमा चाहिँ यो अलिकति चाहिँ सहरको पनि थियो क्या मेरी बादशाहीमा। मेरी बादशाहीको सुरुमा चाहिँ 4 भाग चाहिँ सहरको कथा पनि थियो, त्यो चाहिँ फिट्टिकै नै जमेन। अनि नजमेपछि मिडिया हबले बोलाएर लगभग अब प्रोग्राम बन्द भयो भन्नुभयो 4 भागमै बन्द भनेपछि यो के गर्ने एकदमै पिर पऱ्यो। अनि रातभरि रातभरि सोचेर के गर्ने त भन्दा एकचोटि अन्तिमचोटि हामीलाई गाउँको चाहिँ गर्न दिनु नि त हजुर, यो सहरको आएन, हामीलाई लेख्नै आएन, अब हामीले देखेकै थिएन, सहरै भर्खर देख्दैछौँ, त्यहाँभित्र के हुन्छ कसरी लेख्नु होइन भनेपछि अनि गाउँको लेखेपछि अनि गाउँकै हामीले जे जे गरिरहेको बाल्यकालमा त्यो झ्यालबाट फदाल्ने, मलखादमा दगुर्ने, बारीका कान्ला कान्ला फदाल्ने होइन, धारामा हात गोडा धुने, मुख धुने, ती रुख चढ्ने, यी सबै गर्न थालेपछि चाहिँ त्यो अलि ल हुन्छ गर्दै जाऊँ भन्ने भएको। त्यो गर्न चाहिँ हामीलाई के सजिलो भइदियो भने हामी त्यही परिवेशबाट आएका थियौँ। अनि जीवन्त भन्ने चिज के रहेछ र, जीवन्त भन्ने चिज भने गरिब मान्छे हो भने भुइँमा भयो नि त रहेछ नि होइन। तक्मे बुढो मुढामाथि बस्यो भने म हतार हतार भुइँमा बस्नु पर्थ्यो, पिर्का खोजेर बस्नु पर्थ्यो। ऊ कुर्सीमा बस्यो भने म मुढासम्म बस्नु मिल्छ भन्ने त्यस्तो खालकोबाट आयो भनौँ, त्यो त्यसलाई जीवन्त भनियो पछि।
आफू जुन परिवेशमा छ उसले त्यो धरातल थाहा पाएको हुन्छ र त्यही धरातल थाहा पाएका कारणले उसले गरेको कर्म चाहिँ जीवन्त लाग्छ,
त्यो जीवन्त लाग्ने रहेछ कि अब हामीले देखेर आएको चिज पऱ्यो नि त त्यो।
नत्र भने त त्यो अक्कल बिनाको नक्कल त भद्दा उपहास मात्रै हुन्छ।
हजुर त्यस हजुर
तपाईँले अभिनय गर्नुभएको त्यो पात्रका तीनवटा शब्दावली छन् के, लात्ताले हानेर बालीको पाटोमा पुर्याइदिन्छु, त्यसका बाजे, हल्का रमाइलो, यिनीहरू त जनजनमा बसेका छन् नि जुन पुस्ताकामा पनि। यी थेगोहरू चाहिँ कसरी जन्माउनु भयो?
त्यसमा चाहिँ लात्ताले हानेर बारीको पाटामा भन्ने चाहिँ त्यो चाहिँ हाम्रो बान्द्रे भाइ, जो बान्द्रे भन्ने पात्र, उहाँलाई गाली गर्ने क्रममा नै निस्किएको हो त्यो। हल्का रमाइलो भन्ने चाहिँ कस्तो कथा थियो भने एउटा चाहिँ त्यो बान्द्रेले सम्झिने क्या, बान्द्रेले के सम्झ्यो भने मेरो घरमा बस्दा बस्दा उसले आफू अब अर्का घरमा बस्दाखेरि उसलाई सहज भएन। उसले के सोच्यो भने म कुनै दिन जमिनदार भएँ भने, म ठुलो मान्छे महाजन भएँ भने के गरौँला भनेर उसले गर्दाखेरि चाहिँ मुइया र म चाहिँ उसको घरमा नोकर रहेछौँ क्या, ऊ चाहिँ ठुलो घर घोडासोडा चढेर हिँड्ने रहेछ, अनि हामी दुईजना चाहिँ त्यसको चाहिँ हुक्के जस्तो रहेछ, म चाहिँ हुक्के रहेछु क्या। उसले सम्झेको उसको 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 परिकल्पनामा, उसको इमेजिनमा चाहिँ उसले, अनि त्यसपछि म चाहिँ त्यो हुक्का लिएर पछि पछि दौडिनु पर्ने थियो।
हुक्के चम्चे बैठके ढोके
अनि दौडिँदाखेरि चाहिँ अनि एक ठाउँमा नाचगान भइरहेको ठाउँमा चाहिँ म हुक्का लिएरै नाच्ने, नाच्दा त्यो फनक्क घुम्दा त्यो हुक्काले चाहिँ बान्द्रेलाई ट्वाङ्ग लाग्ने थियो कि, अनि त्यो लाग्दाखेरि चाहिँ उसले आँखा तरेपछि मैले हल्का रमाइलो गर्दा यस्तो भयो, हल्का रमाइलो गर्दा यस्तो भयो भन्न खोजेको हो त्यो होइन। त्यहाँ रमाइलो नाचगान भइरहेको थियो अरू, अनि त्यसमा हल्का रमाइलो गर्दा यस्तो भयो भनेर निस्केको त्यो चिज हो अनायास, त्यो खास त्यो त हामीले योजनाबद्ध होइन।
अनायास
अनि पछि चाहिँ हल्का रमाइलो हल्का रमाइलो भन्दा भन्दा त्यो एउटा थेगो र भर अहिले त आउँदा आउँदा एउटा सिरियल पनि छ हल्का रमाइलो भन्ने, हाम्रो मरिच भाइहरूले गर्ने।
स्थापित भयो।
हजुर
अनि तेस्रो चाहिँ
अर्को चाहिँ के शब्द भन्नु हजुर?
हल्का रमाइलो भयो त्यसका बाजे।
त्यसका बाजे भन्ने चाहिँ मलाई अझै याद छैन, कहाँबाट कसरी निक्ल्यो कसरी भन्न थालियो भन्ने चाहिँ त्यसको सुरुवात चाहिँ याद छैन।
तर जे होस् यी सुविचारित भन्दा पनि जसरी तपाईँलाई सरकारले लखेटी लखेटी कलाकार बनायो, कलाकारिताभित्र पनि त लखेटिनु भएछ नि त सहरबाट।
हजुर
सुरुमा त तपाईँहरूले आदर्श केला बनाउनु भयो भन्दा हिजो आजका कुरा, किनभने त्यो सहरभित्रकै कथाहरू हुन्थ्यो, तीबाटै सिकेको कलाकारिता।
हजुर सहरको हजुर यस्तो झुर कथा लेखिएछ कि त्यो सहरको चाहिँ म चाहिँ नोकर थिएँ, सीतारामजी चाहिँ काका हुनुहुन्थ्यो त्यो घरको, सुरवीर दाईको उहाँ चाहिँ भाइ हुनुहुन्थ्यो। अनि त्यो काका एकदम खुसी भएर आज पार्टी गर्ने भनेर ब्रोइलर कुखुरो चाहिँ बोकेर आउने के 5 तले घरमा, जुन चाहिँ यस्तो अस्वाभाविक भएछ कि अब 5 तले घर भएको काठमाडौँको एउटा एक प्रकारले धनाढ्यै भनौँ न मान्छेले पार्टी गर्दा ब्रोइलर कुखुरा बोकेर आउला त, त्यो त फिटिकै मिलेको रहेछ।
ब्रोइलर कुखुरा त कसैले पनि बोकेरै आउँदैन।
आउँदैन, बाँसु बनाएर ल्याउँथ्यो होला, त्यो कथै मिलेन क्या।
बरु बँदेल खाला, कालिज खाला, होइन
कालिज खाला के खाला, कालिज त बँदेल इलिगल पनि छ क्या।
होइन, घर पालुवा भन्ने हुन्छ नि बँदेल पनि।
ए ए ए हजुर,
फेरि विलासी धनी सम्भ्रान्तहरूले त इलिगल कुरा पनि खान्छन् नि, होइन?
खान्छन् खान्छन् हजुर, हो खालान्, अब ब्लु लेभल खालान् के खालान् होइन।
त्यो खाने सामर्थ्य राख्छन्, त्यही सामर्थ्य राख्छन् नि त।
त्यस्तो चाहिँ हामीलाई थाहै नभई कथा लेख्न थालिएछ कि के खान्छन् नै थाहा नभइकन भर्याङै भर्याङ कुखुरा बोकेर आएछ कि काकाले।
त्यो जति बेला एचबिसी एफएममा एकजना कसैले त्यो पसल भएर गुज्रेर जाने दिदी अथवा बहिनीले तपाईँलाई कविता लेखेको आधारमा चाहिँ एफएमसम्म पुर्याएर त्यो यात्रा चाहिँ यहाँसम्म आइपुग्ला भन्ने कहिले सोचिन्थ्यो, कल्पना गरिन्थ्यो?
कहाँबाट सोच्नु हजुर, अब म त्यो एउटा छटपट्टि क्या, अब पसल टुङ्गिन लगाइसक्यो होइन, पसल चाहिँ सानो सानो हुँदै गइसक्यो, छोरा जन्मिसक्यो होइन, अर्काको छोरी बिहा गरेर लिएर आएछ, के के न गरौँला एकदम भविष्य उज्जवल हुन्छ भनेर ल्याएछ, अब भएको चिज पनि टुङ्गिने भयो, कहाँ जाने के गर्ने थाहा छैन होइन।
खियो
त्यस्तै दुविधाकै बिचमा चाहिँ अब जाउँ न त सुमित्रा खड्का दिदीसँग अब केही हुन्छ कि रेडियो एचबिसीमा भन्ने हिसाबले गएको। त्यतिखेर मेरो एउटा मोटरसाइकल चाहिँ थियो कि कावासाकी बजाज, अनि त्यो बजाजमा बिहानै 5 बजी यस्तो ठिराउने, यो चक्रपथै चक्रपथ बालाजु हुँदै आरुबारी बौद्ध जानु पर्थ्यो। अनि जाँदा तर एकदम रेडियो मैले एकदमै अचम्मको हुँदो रहेछ रेडियो क्या पहिलोचोटि देख्दाखेरि चाहिँ। फेरि अब हामीले त त्यो गीतहरू मोबाइलतिर सानो रेडियोमा सुन्दाखेरि त च्या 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 गर्छ नि त, के बुझ्दै बुझिनँ नि त्यति धेरै होइन। त्यहाँ त बुडुम बुडुम गरेको छ नि त होइन, त्यो बेस छुट्टै बजाएको छ, अर्को के छिन्द्रिङ्ग छुट्टै बजाएको छ, त्यो फरक फरक ठाउँबाट आवाज आउँछ नि, डल्बी साउन्ड स्टेरियो साउन्ड एकदम आम्मामामा रेडियो त यस्तो म ठुलै ठाउँमा आइपुगेँ भन्ने चाहिँ त्यहाँ चाहिँ महसुस हुँदो रहेछ।
फेरि त्यो प्रारम्भिक काल एफएमको पनि
एफएमको प्रारम्भिक काल अब त्यो कस्तो बेला थियो कि त्यो 5-6 वटा मात्रै एफएम थियो त्यतिखेर, यति धेरै एफएम
सगरमाथा थियो, कान्तिपुर थियो, इमेज थियो, एचबिसी थियो, अनि हिट्स एफएम थियो होला, अनि रेडियो नेपाल
6वटा चाहिँ थियो। रेडियो नेपालमा आउँथ्यो एउटा, रेडियो नेपालमा नि एक ठाउँमा एफएम आउँथ्यो, के हो 100 कि केमा आउँथ्यो, त्यस्तै हो, त्यस्तो थियो, 10 त्यस्तो बेला थियो।
आउँथ्यो, क्लासिक एफएम के कुन त्यस्तो दबदबा भएको समय। आज पडकास्टको दबदबा छ भने जस्तै, युट्युबको दबदबा छ भने जस्तै अलि अगाडि टिभीको हुन्थ्यो, त्यति बेला रेडियोमा काम गर्नु भनेको कम प्रभाव हुन्थ्यो,
त्यो ठुलो कुरा हो नि त्यतिखेर हो।
अहिलेका मेयरहरू जस्तै हुन्थ्यो।
त्यो बेलामा त्यो उसमा पनि परेँ म, पुलिसले पनि लग्यो मलाई त्यो बेलामा। त्यो एचबिसीमा चाहिँ भुवन भट्ट सायद उहाँको नाम, समाचार भन्ने हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ हामी चाहिँ नाटकमा काम गर्ने, अनि उहाँले के भन्नुभयो भने अब यो सुनाउन उठ्यो कि त्यहाँ मैले सम्झेर भन्ने। अनि उहाँले के भन्नुभयो भने त्यतिखेर चाहिँ माओवादीले यतिजना मार्यो, सेनाले यतिजना मार्यो, पुलिसले यतिजना मार्यो, यस्तो खालको चाहिँ त्यो एकदमै समाचारको प्रतिस्पर्धा थियो एफएम बिचमा। तपाईँले चाहिँ तपाईँहरू कलाकारहरूले पनि कहीँ केही सूचना त्यस्तो भयो भने चाहिँ हामीलाई हाम्रो रिपोर्टरहरूले भ्याउँदैनन्, तपाईँहरूले काहीँ फ्याट्ट भनिदिनु होला यस्तो भएछ भनेर, अनि हामी बुझेर थप समाचार हामी बनाउँछौँ, त्यो समाचार पुष्टि गर्छौँ, समाचार प्रतिस्पर्धा थियो।
पुष्टि गर्छौँ,
एक दिन त त्यो कलङ्की मन्दिरनिर welcome यस्तै मार्ट के थियो कि welcome mart के थियो, त्यस्तै अब सपिङ गर्ने ठाउँ थियो कि, पसल ठुलो पसल थियो, त्यहाँ चाहिँ बम राखेको थियो। अनि त्यस पछाडि त अब म त सूचना दिनु पऱ्यो नि त अब होइन, हौसिँदै गएर चाहिँ ल सूचना दिनु पऱ्यो भनेर त्यहाँ गएर पुलिसहरूले घेरिरहेको ठाउँ यस्तो ट्याक्क पुलिसहरूलाई हटाएर गएर हजुर कहाँ बम हो, कस्तो प्रकारको बम, कति केजीको बम के हो हजुर भन्नु पऱ्यो भन्नु भने तपाईँ कहाँबाट होला भन्नु, म रेडियो एचबिसीबाट हो भन्नु।
हौसिँदै जानुपर्ने।
अनि कार्ड देखाउनुहोस् त हजुर, के कार्ड हजुर? पत्रकारको कार्ड। पत्रकारको छैन हजुर, म कलाकार चाहिँ हो। ए हाल यसलाई हालिहाल, यसलाई भ्यानमा कोचिहाल भनेर गामराङ गुमरुङ हालेर त्यहाँबाट कालीमाटीतिर भ्यानले लगिगयो। हेर्नु है, हेर्दा हेर्दै लगिगयो। अब त्यतिखेर चाहिँ त्यो हाम्रो कृष्ण सेन चाहिँ मारिनुभयो भन्ने कुरा थियो कि। अनि त्यस पछाडि अब मार्ने हो क्या मलाई भन्ने पनि छ मनमा, भ्यानमा हालेर लगिरहेछन् लगिरहेछन्, कालीमाटी लगेपछि त त्यो चौकीतिरै लगेन क्या भ्यानले त दक्षिणकालीतिर लग्यो मलाई त, बल्खु हुँदै दक्षिणकालीतिर लगिसक्यो, लो आज मार्ने नै रहेछ भन्ने मनमा आइरहेछ मलाई होइन। अब मसँगै अरू 3-4 जना पनि छन् पछाडि, अघि लगेर कोचिसकेको छ त्यहाँ पछाडि। अनि एकअर्काको अनुहार हेऱ्यो, उसै कालो त्यहाँ माथि निलो भइसक्यो अनुहार है, हेर्दैछौँ कहाँ लगेर मार्छन् होला के गर्छन् होला भन्ने भइरहेछ, जाँदैछौँ।
फोन सोन थिएन?
थिएन नि, कहाँ हुनु, मोबाइल आएकै थिएन।
थिएन।
त्यसपछि त उता बल्खु कटेपछि त त्यो माथि डाँडामा नि पुलिस, यता डाँडामा नि पुलिस, ढिस्का ढिस्कामा पुलिस के, माथि माथि के, ओहो के हो गाडी साडी रोकेर यतैतिर मार्छन् क्या भन्ने जस्तो पनि लाग्ने क्या।
फिल्महरूमा देखिन्थ्यो नि, लो भाग भनेर पछाडिबाट
भाग भनेर हान्ने जस्तो त्यस्तो जस्तो के हो कि। अब किन त्यो मान्छेहरू चाहिँ किन बसे भन्दा अरू कसले देखो हेर्नलाई बसे हो कि त्यो मान्छेहरू धपाउन भने जस्तो लाग्ने के। भरे जाँदाखेरि होइन रहेछ, फर्कायो त्यो कहाँ पुगेर त्यो एउटा रिसोर्ट छ नि त्यहाँनिर, किर्तिपुर कटेपछिको एउटा एकदम फेमस रिसोर्ट छ त्यहाँ, हात्ती वन रिसोर्टतिर पुगेपछि त्यो फर्केर आयो।
हात्तीवन रिसोर्ट।
खास त्यो दिन चाहिँ हाम्रो राजा ज्ञानेन्द्र चाहिँ दक्षिणकाली दर्शन गर्न जाने के भएर पुलिस बसेको रहेछन् बाटोतिर के, अनि फर्काएर ल्याएर फेरि चौकीभित्र हाल्यो सबैजना। भित्र त 28-30 जना भइयो, सबै त्यस्तै कति किलोको बम भन्नेहरू, कोही बाटो हिँड्नेहरू, कोही केहरू रहेछन्। अनि पछि त्यहाँबाट त्यो कुरा थाहा भयो, त्यहाँ मलाई त्यहाँ समातेको कुरा थाहा भयो, देख्नेहरूले भन्दैछन्। अनि पछि फेरि उहाँबाट एफएमबाट फोन आएपछि हजुर केदार प्रसाद घिमिरे को हो? हजुर म हजुर, ओहो तपाईँ त पत्रकार हुनुहुँदो रहेछ अरे। त्यसपछि चाहिँ जुन चाहिँ म होइन फेरि पत्रकार अझै, हे त्यो तपाईँ पहिल्यै भन्नु पर्दैन पत्रकार हुनुहुँदो रहेछ भनेर।
होइन,
अनि फेरि एकजना जमानी बोलाएर छोडिदिनु भयो।
अखबारमा काम गर्ने सबै पत्रकार, टिभीमा काम गर्ने, रेडियोमा काम गर्ने सबै पत्रकार हुने होइन?
हजुर
त्यो यात्राले चाहिँ एफएममा त तपाईँ कविता भन्दै प्रहसनका लागि जानुभएको थियो नि त, त्यो यात्रा कसरी हिजो आजका कुरासम्म पुग्यो?
यस्तो भयो। खास चाहिँ पहिला नाटकको लागि गएको, नाटक लेख्ने मान्छे, मैले त्यो कविता लेखिरहेको भएर यो मान्छेले नाटक पनि लेख्छ होला भनेर बोलाउनु भयो होला सायद। त्यसपछि गएर नाटकहरू लेखियो, सकि नसकी लेखियो होइन। अनि पछि अलिक त्यो गृहिणी समूह भन्ने थियो हाम्रो एउटा ग्रुप थियो 7-8 जनाको, त्यसले चाहिँ अब 7-8वटै कार्यक्रम उत्पादन गर्ने भयो। त्यसमध्ये मेरो भागमा दुईवटा पऱ्यो कि, दुईवटा परेको कारण चाहिँ के भने मसँग बाइक थियो कि, म दौडिन भ्याउने, कुद्न भ्याउने, अलिकति मसँग समय बस्ने भयो नि त। टाढा टाढाबाट आउने साथीहरूलाई चाहिँ मेरो 4 बजे बस जान्छ, म 9-9 बजी आइपुगिनँ, त्यस्तो त्यस्तो त्यो बाध्यता हुँदो रहेछ। अनि बाइक हुनेलाई त फुत्त जाने फुत्त आउनु भ्याउने। ल केदारजी तपाईँ चाहिँ दुईवटा कार्यक्रम भन्ने भयो। रूपेश सिलवाल हुनुहुन्थ्यो उता, अहिले लन्डनमा हुनुहुन्छ। अनि दुईवटा कार्यक्रममध्ये एउटा चाहिँ तिलिचोदेखि अरुणसम्म भन्ने, त्यो तिलिचोदेखि अरुणसम्म भनेको तिलिचो भनेको तल भयो, अरुण भनेको तल भयो, तिलिचो भनेको माथि भयो। त्यसको बिचका चाहिँ जाति जनजातिहरूको सबैको कसको न्वारन कति वर्षमा गर्छ, कुन जातिको पूजा कस्तो प्रकारको हुन्छ, त्यो ज्वरो आउन्जेल पढ्नुपर्ने, त्यो एकदम गाह्रो खालको कार्यक्रम थियो एउटा चाहिँ। अर्को चाहिँ मलाई अलिक धेरै रुचि भएको चाहिँ हाँस्य व्यङ्ग्य थियो, त्यो चाहिँ काउसो भन्ने थियो। अनि त्यो काउसो भन्ने कार्यक्रममा चाहिँ मैले आफ्नो सिर्जनाहरू हास्य व्यङ्ग्यहरू लेख्ने मलाई प्र्याक्टिस चाहिँ त्यहाँबाट अलिकति भयो। त्यसमा चाहिँ हास्य व्यङ्ग्यहरू अलिकति कल्पनाशीलता त्यहाँनिर लेख्ने। अनि उहाँहरूले के भन्नुभयो भने तपाईँको नै स्वर ठ्याक्कै चाहिँ बिक्दैन, तपाईँले अलिअलि भटभटाउन थालेपछि यो स्वर चिनिएन भनेर रेडियो अर्कातिर टुइक्क बटारिहाल्छन्। अब तपाईँलाई एउटा म आइडिया दिन्छु, तपाईँले हास्य कलाकारको कसैको पपुलर मान्छेको अन्तर्वार्ता लिनुहोस्, एकछिनै सुन्दै हुनुहुन्थ्यो भर्खरै फलानुसँगका कुरा, अब म सुनाउँछु यो कुरा, फेरि उहाँसँगको बाँकी कुरा यहाँदेखि भनेर यसै यसै टुक्रा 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 गरेर जोड्नुहोस्, त्यसपछि तपाईँको कार्यक्रम बिक्छ भनेर भन्नुभएपछि अनि मैले अन्तर्वार्ता लिन थालेँ। अनि मेरो सिनियर दाइ दिदीहरू, आदरणीय दाइ दिदीहरू, गोपालराज मैनाली दाई, सन्तोष पन्त दाई, हरिवंश दाई, मदन दाई लगायत सबै पशु दिदीहरू सबैको ल्याएको छु मैले, दिपक दाईहरू, दमन दाई, जितु दाई, सबैको अन्तर्वार्ता मैले लिएको छु।
भए जति सबैलाई
अनि त्यो लिन जाने क्रममा चाहिँ अब मेरो कलाकारहरूसँग सङ्गत हुन थाल्यो। अनि ए कलाकार बन्नुपर्ने छ, के गर्नुपर्छ भनेको अभिनय सिक्नुपर्छ भने, ए ल अभिनय सिक्ने ठाउँ कहाँ छ त भन्दाखेरि त कमलादीमा भनेर म अभिनयमा भर्ना पनि भएँ त्यसपछि।
अभिनय सिक्नेबाट अभिनय सिकाउनेसम्म आइपुगिसक्नुभयो त तपाईँ
हजुर हजुर
होइन? व्यावसायिक रूपमा तपाईँले दुईटा ब्याच त अभिनय सिकाइ पनि सक्नुभयो नि,
हजुर। त्यसमा चाहिँ मैले अभिनय भन्दा नि बढी चाहिँ कमेडी राइटिङ चाहिँ पढाउँ। नेपालमा चाहिँ मैले फर्स्ट सुरु गरेको भन्छन्, अब दुईवटा ब्याच पढाएँ अहिलेसम्म भनौँ न।
के हो त्यो भने चाहिँ?
त्यो भनेको चाहिँ अब हास्य व्यङ्ग्य लेखन कसरी लेखिन्छ, कसरी लेख्ने, विश्वव्यापी रूपमा कसरी लेखिँदैछ, नेपालमा कसरी लेखिँदैछ, यसकै अलिकति रिसर्च गरेर त्यसको एउटा पाठ्यक्रम जस्तो मैले बनाएको छु। अनि त्यसै मार्फत मैले पढाउन सुरु गरेँ।
निरन्तरता दिन त धेरै सकस होला।
निरन्तरता दिन चाहिँ त्यो मेरो व्यस्तता चाहिँ त्यसको चाहिँ बाधक भयो। अनि फेरि यस्तो पनि भयो, अब यो कमेडी पढ्ने भन्ने चाहिँ के रहेछ भने कतै तर नलाएपछि पढ्ने भने जस्तो कि कहिलेकाहीँ लिएर आउनुहुन्छ कि कोही कोही मान्छेले चाहिँ हेर्नु न यो केटो पढ्दा नि पढेन खासै, विदेश जा भन्दा नि मानेन, व्यवसाय केही गर भन्दा नि गर्दैन, केही भएन, यसलाई कमेडीमा कतै अल्झाइदिन्न भनेर यस्तो खालको कुरा आउँछ नि। भने जस्तै कमेडीमा पनि धेरै ठक्कर खाइसकेपछि अरू के पछि यो हुन्छ कि भनेर आउनेपट्टि हुँदो रहेछ। अनि पढ्न भनेर अब तेस्रो ब्याच पढाउनु पर्ने छ नि त। अब त्यसको लागि चाहिँ ल नि दाइ कहिलेदेखि कक्षा सुरु हुन्छ भन्छ एकजनाले सोध्नुहुन्छ। त्यसपछि म मेरो काममा व्यस्त छु, पख्नु है भाइ दुई चारजना भएपछि भने अर्को दोस्रो मान्छे आउँदा पहिलो कसले भनेको थियो म सम्झिन सकिरहेको छैन कि। त्यो एउटा चाहिँ सबै जम्मा भएपछि कम्तीमा 15-20 जना त हुनु पऱ्यो नि भन्ने मेरो विचार।
तर अब त्यो फेरि कस्तो पनि हो भने तपाईँले परोपकारका लागि गर्ने त एउटा कुरा होला, तर व्यावसायिकता अर्को प्रश्न हो नि त। तपाईँलाई यहाँ दसौँ लाखको बडाबड छ यतापट्टि, अनि अर्कातर्फ तपाईँले निःशुल्क रूपमा अभिनय सिकाउनु पर्ने, झन्डै निःशुल्क जस्तो
झन्डै निस्किलो जस्तो हो। अब फेरि यस्तो छ के, जो मान्छे सिक्न आउनुहुन्छ उहाँले चाहिँ यो व्यावसायिक सफलता कहाँसम्म पुग्छ भन्ने भविष्य देखिरहनु भएको छैन। मैले पनि ग्यारेन्टी गर्न सकिरहेको छैन, कसैले पनि सक्दैन।
कसैले पनि सकिँदैन।
कुनै पनि स्कुलले पढिसकेपछि कहाँ जागिर खाने त भनिदिनु सक्दैन, त्यस्तो खालको छ।
यद्यपि जे भए पनि तपाईँले त्यो व्यङ्ग्य अथवा हास्य, व्यङ्ग्य विनोद र हास्य चेत पनि एउटा औपचारिक रूपमा पढाइ हुन सक्छ भन्ने त सुरु गर्नुभयो नि त।
सही हो। त्यसमा चाहिँ त्यो पनि यस्तो मेरो एउटा ठुलो बाधक के थियो भने अङ्ग्रेजी क्या, मलाई अङ्ग्रेजी धेरै नआउने, अनि त्यो किताबहरू किनेर लिएर आएँ, अब पाठ्यक्रम बनाउन सकिएन कि, किनभने त्यो पढ्दा पढ्दै म त्यहाँ हराउँथेँ कि, त्यो पढ्दा पढ्दै डिक्सनरी हेर्नु पऱ्यो, डिक्सनरीमा त्यो एउटा शब्द भने हुन्छ, त्यो शब्द के रहेछ भने फेरि अर्कोचोटि हेर्नुपर्ने अवस्था भयो क्या। त्यसपछि मैले चाहिँ छोराले 12 कक्षा पास गरेपछि चाहिँ ल मलाई यो सबै उल्था गर्नु पऱ्यो, डिक्सनरी हेरी हेरी हुन्छ कि जे जे हेरेर हुन्छ भनेपछि अनि त्यसलाई मैले पाठ्यक्रम बनाएर अनि अब चाहिँ ए यतिसम्म भयो सुरु गर्न चाहिँ सकिन्छ भन्ने खालको भयो।
तपाईँ जति चर्चित हुनुभयो नि, जति लोकप्रिय हुनुभयो, त्यति तपाईँको धारमा हिँडे जस्तो हो क्या, तिखो एउटा खुकुरीको धारमा भनौँ होइन, त्यो धारमा हिँडे जस्तो हो। हिजो तपाईँहरूले काम गर्दाखेरि हिजो आजका कुरादेखि लिएर गीताञ्जली, तितो सत्य, लोकलहरी, जिरे खोर्सानी हुँदै मेरी बासाईसम्म नै आइपुग्दा लोकप्रियताको पारो असाध्यै बढी थियो होला, तर त्यो जिम्मेवारी र उत्तरदायित्व त्यति बढी नभएका कारणले यी आला काचा हुन् भनेर तपाईँहरूलाई क्षमा पनि दिन्थे, माफी पनि दिन्थे। र यति ठुलो सोसल मिडिया आइसकेको थिएन, टु वे ट्राफिक भन्छ नि, दोहोरो किसिमको संवाद पनि त्यति थिएन। अब अहिले त तपाईँ जति उचाइमा पुग्नुभयो नि त्यति रिगाटा लाग्दो जस्तो लाग्दैन?
सुरु सुरुमा चाहिँ विशेष गरी म अब छक्का पन्जामा काम गर्दाखेरिदेखि नै अब यो चिज चाहिँ हामीले प्रहारहरू चाहिँ भोग्दै आएको, मैले भन्दा विशेष गरी दीपक दाईले भोगेको चाहिँ मैले नजिकबाट, एकदमै नजिकबाट सँगै बसेर देखेको। अब सँगै बाण आउँदा पनि मलाई नलागेर धेरै चाहिँ दीपक दाईलाई र दिपा दिदीलाई लाग्थ्यो कि। त्यो सँगै देखिराखेको कारणले गर्दा सुरुमा कहिलेकाहीँ चाहिँ यो चलचित्र क्षेत्रै छोडिदिउँ कि जस्तो पनि एकदमै के किन यस्तो काम गरिएछ जस्तो पनि लाग्थ्यो, अत्यासै लाग्थ्यो कि। तर पछि पछि भएपछि चाहिँ अहिले मलाई बानी पनि पर्न थाल्यो। अब यी त सबै मेरो लागि त आशीर्वाद रहेछन्, यी मान्छेहरूले सबैले मलाई त यो सही बाटो हिँडोस् भनेरै दिशानिर्देश त गरिरहेछन् होला नि, होइन? कोही मान्छेले तारिफ गर्लान्, तिनले तारिफ गरे ती राम्रो हामी छैनौँ, जसले नराम्रो भन्छ उहाँले भने ती नराम्रो पनि हामी छैनौँ। हामी त खास खालि असल कर्म गर्दै जाने हो, रिजल्ट भन्ने कुरो त भगवान्को हातमा हो। भगवान् भनेका यी दर्शक हुन्, माथि भगवान् छन्, त्यस्तो लाग्छ।
हुन पनि त्यही हो, तपाईँ नचिनिने हुँदा अथवा तपाईँसँगै सँगै सहयात्रा गर्नेहरू त सयौँ मान्छे हुन्छन् नि, उनीहरूलाई न धेरै गाली गर्छन् न धेरै ताली बजाउँछन्।
त्यही त।
त्यो ताली र गाली चाहिँ यस्तो मानक हो जसले तपाईँ कति उचाइमा पुग्दै हुनुहुन्छ।
अब जस्तो उदाहरणको लागि मैले कुनै एउटा केही कन्टेन्ट निकालेँ, केही सिर्जना गरेँ, त्यसमा कसैले कमेन्टै गरिदिएन भने, हेरिदिँदै हेरिदिएन, गाली पनि गरेन, ताली पनि बजाएन भने कस्तो सुनसान हुँदो होला कि।
हेर्दिँदै हेर्दिएन नि नै।
त्योभन्दा त म धेरै भाग्यमानी छु नि, होइन? अब यहाँ यस्तो यस्तो मान्छेहरूले म स्ट्याटस लेखेको देख्छु कि जो मान्छेले मेरो क्षेत्रसँग सम्बन्धै राख्नुहुन्न, तैपनि उहाँहरूले लेखेर मरिजाओस् भनेर लेखेका पनि भाइहरूले मलाई देखाउँछन् कि ल धन्यवाद, एटलिस्ट उहाँले लेखिदिनु भयो, थाहा त दिनुभयो भाद्र 6 गते माग्ने राजा आउँदै रहेछ भनेर। आउने नआउने त दर्शकहरू हुनुहुन्छ नि, उहाँहरू हुनुहुन्छ, यत्रो वर्षदेखि हेर्दै आउनु भएको छ। म त अझ के कुरामा विश्वस्त छु भने विशेष गरी यो कोरोनाले म को रहेछु भन्ने कुरो मलाई चिनाइदियो। यो कोरोना काल पछाडि मलाई जति पनि दर्शक भेट्छु उहाँहरूले के भन्नुभयो भने चलचित्र हल पनि बन्द भयो, कतै जाने डुल्ने पनि सबै बिग्रियो, तपाईँका पुराना मेरी बासैका ती तपाईँले हँसाएका टुक्राहरू हेरेर हामीले दिन कटायौँ। तपाईँले हँसाइरह मात्रै सामान्य काम गरेको, तपाईँले आफ्नो थोक गरे त हो नि भने जस्तो लाग्थ्यो, एउटा चिज गरे जस्तो लाग्थ्यो। तर तपाईँले गरेका चिजले हामीलाई आज डिप्रेसनमा जानबाट बचायो। त्यति हेऱ्यौँ तपाईँका खोतली खोतलिकन भिडियो हेऱ्यौँ भन्ने कति हुनुहुन्छ।
त्यो कुराले त होइन। त्यही भएर तपाईँले अघि जुन एउटा स्वीकारोक्ति दिनुभयो नि, जति तपाईँलाई गाली आउँछ त्यति त्यो आशीर्वाद हो, त्यति त्यो स्वजनको प्रेम हो भन्ने महसुस गरेका दिन त त्यस पछाडि ती नियतवश गर्नेहरूले पनि समूहगत रूपमा पनि गर्छन् नि कतिपयले, तिनीहरूले पनि यसलाई नछुने रहेछ।
होइन, यस्तो छ नि त। अब उहाँहरूले गाली गरे पनि ताली दिए पनि जो दर्शक हुनुहुन्छ, हलमा आउने दर्शक हुनुहुन्छ, उहाँ पनि त विवेकशील हुनुहुन्छ नि त। ए यो त गाली मात्रै गरे हो नि, यसले त यति, यसले त हँसाउने मान्छे हो, यसले हँसायो होला, हेर्न त जाउँ न त भन्ने भावना त भइ नै हाल्छ। तर उहाँलाई थाहा त हुनु पऱ्यो नि त फिल्म लाग्यो भन्ने कुरा हो। यो गाली गर्ने मान्छेहरूलाई चाहिँ उहाँहरूलाई थाहा दिइरहनु भएको छ कि को न को मान्छेले लेखेपछि एटलिस्ट उहाँको फ्रेन्ड लिस्टमा त 500 जना त हुनुहुन्छ होला, त्यो 500 जनालाई त थाहा दिनुभयो नि त।
त्यसैले उहाँहरू असली सद्भावना दूत त उहाँहरू हुनुहुँदो रहेछ।
असली सद्भावना दूत त उहाँहरू हुनुहुन्छ।
सद्भावना दूत सबैलाई नमन।
सबैलाई धन्यवाद, सबैलाई नमस्कार भन्न चाहन्छु। राम्रो लेख्ने नराम्रो लेख्ने जे गर्ने चर्चाको शिखर मलाई पुर्याइदिनु हुने एउटा के चिज हजुरहरूले बुझिदिनु पर्ला भने म एउटा सामान्य मान्छे नै हुँ है, अझै म केही ठुलो चाहिँ केही होइन, ठुलो बनाएका हुन् त्यस्तो लाग्छ मलाई।
उचाइमा पुग्दाखेरि कालिन्छ, अत्तालिन्छ, यहाँ कति टिकिन्छ भन्ने सकस हुन्छ कि हुँदैन?
त्यस्तो नै लाग्दैन सर। म यस्तो ठाउँबाट आएँ नि सर, म त सर अब खाली खुट्टा हिँडेको मान्छे होइन। साइकल नै कति वर्ष पछाडि देखाएँ सर मैले। बिजुली बत्ती हेर्नलाई डाँडामा गएर देखिन्थ्यो, बिजुली बत्ती कहाँ हो कहाँ, उहाँ तल रौतहटतिर देखिन्थ्यो बिजुली बत्ती रे भनेर सुनेको मान्छे। मलाई के फरक पर्छ र सर, मलाई भोलि भएन भने के फरक पर्छ र सर? मैले लिएर आएको होइन केही, लिएर जाने होइन केही, म जे गरिरहेको छु कर्म गरिरहेको छु। अब सबैले चुचुराम पुर्याउँछन्, सबैले पछार्छन्, सबैले के गर्छन्, मेरो बसमा यो केही छँदै छैन सर।
क्षणभङ्गुर हो भने पनि अहिले प्राप्त त छ, फेरि त्यो प्राप्त भएपछि त्यो एउटा सीमित अवधिको न्यानो भए पनि त्यो न्यानो त सधैँ सँगालेर राखौँ जस्तो लाग्छ नि।
अब त्यो लाग्दैन सर मलाई, त्यस्तो लाग्दैन। म खालि कर्म गर्ने मात्रै हो, रिजल्ट त मेरो हातमा हुँदै हुँदैन नि सर, कहाँ हुन्छ र? एउटा मान्छेले के गर्न सक्छ र ल भनौँ त। अझै भनौँ, मलाई त भन्छु जे लेखिएको छ त्यो मात्रै हुन्छ भन्ने लाग्छ। हजुरले अघि एउटा ज्योतिष के पनि कुरा गर्नुभयो हजुरले, मलाई लाग्ने भनेको मैले विश्वास गर्ने भनेको हामीले कुन कुन समयमा के के गर्ने भनेर सबै लेखिएको छ।
हो हजुरबाको कुरा।
खालि हामी त्यो म्यापमा, गुगल म्यापमा हिँडे जस्तो हिँड्ने मात्रै हो भन्ने म विश्वास राख्छु त्यसमा।
तपाईँलाई आउने त्यस्ता शुभ सङ्केतहरू अथवा त्यो कुनै न कुनै आशीर्वाद आएका कुराहरू चाहिँ कस्ता कुराको सङ्केतलाई पछ्याउनुहुन्छ तपाईँ?
जस्तो मलाई त्यस्तो लाग्ने भनेको चाहिँ जस्तो हरेक चलचित्र मेरो बजारमा आउने बेलामा चाहिँ मेरो घरमा मेरो छेउछाउमा चाहिँ विभिन्न पशुपन्छीहरू आउने गर्छन्। जस्तै कुनै चलचित्र लाग्दाखेरि मेरो घरमा कुकुर कहाँबाट कहाँबाट कुकुर आउँछ होइन, कहिलेकाहीँ म स्क्रिप्ट लेख्दा लेख्दै बाँदर आउँछ, फलफुल दिएर पठाउँछु, हनुमान जय हनुमान भन्छु। कहिलेकाहीँ परेवा आएर हातमै बस्दिने, चामल खाइदिने त्यस्तो हुन्छ। कहिले बिरालो आउने, कहिले भँगेरा आउने, त्यस्तो एकदम कता कता मलाई चाहिँ त्यो मेरो परिवारकै कोही सदस्यहरू बित्नु भएका सदस्यहरू उहाँहरू चाहिँ त्यो रूपमा आउनु भएको हो कि आशीर्वाद दिन भने जस्तो लाग्छ।
अहिले चाहिँ को को आउनु भएको छ त्यो रूपमा
अब अहिले हिजो अस्ति मेरो घरमा एउटा बिरालो अनि एउटा भँगेरा भनेपछि अब कता कता मम्मीको रूप हो कि मेरो हजुरबा हजुरआमा पनि बित्नुभयो उहाँहरू हो कि त्यस्तोहरू पनि लाग्छ।
कुनै न कुनै रूपमा अब यो उसको एउटा ठुलो खड्गो हो अथवा ठुलो एउटा अवसर हो, त्यसलाई मैले गएर चाहिँ एउटा साङ्केतिक रूपमै भए पनि एउटा साक्षात्कार गरेर उसलाई ढाडस दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ भन्ने लाग्छ
अब त्यो मेरो भ्रम पनि हुन्छ,
मान्छेलाई।
नमान्ने मान्छेहरूको लागि त फेरि भ्रम पनि।
होइन, जीवनमा त्यस्तै भ्रमै भ्रमको जोडबाट त एउटा जिन्दगी अगाडि बढ्ने हो नि।
हजुर
यो यति संवेदनशील विषय हो नि यो व्यङ्ग्य चेत पनि होइन, अर्कालाई बिजाउने कुरा हो नि त।
हजुर
त्यो व्यङ्ग्य अथवा हास्य कुराको विषय छनौटको संवेदनशीलता पनि बडा महत्त्वपूर्ण हुन्छ क्या।
हजुर
कमेडी दरबारमा सायद त्यस्तै भएको थियो, धार्मिक विषयलाई तपाईँहरूले उठाइसकेपछि कमेडी क्लब च्याम्पियन
हजुर त्यो त्यो कमेडी हब।
कमेडी हबमा त्यसको त्यो संवेदनशीलता थाहा नपाएर हो कि अथवा थाहा पाइसकेर हो कि सार्वजनिक याचनाले त जहिले पनि मान्छेलाई
हजुर होइन, यस्तो भएछ। त्यो चाहिँ कस्तो भने कमेडी चाहिँ गरिराखेकै हो धार्मिक विषयमा। जस्तै हाम्रो चाहिँ इतिहासलाई हेर्ने हो भने पनि भगवान् गणेश बनेर, शिव महादेव बनेर, पार्वती बनेर, विभिन्न बनेर होइन, मुसा बनेर होइन, यी सबै बनेर हामीले कमिकहरू हाम्रा दाईहरूले दिदीहरूले गर्दै आएकै हो। तर समय चाहिँ यस्तो आएछ कि अब सामाजिक सञ्जाल पनि आयो, त्यसपछि धार्मिक बहसहरू पनि आए, कतै यो अर्को धर्मको मान्छेले यसो त गरेन, कतै हाम्रो धर्मलाई होच्याउन त थालेन भनेर एकदम त्यो चाहिँ समय चाहिँ संवेदनशील आएछ। अब त्यतिखेर भएको कुरा चाहिँ के थियो भने एउटा चाहिँ महादेवसँग टिकटक बनाउने भन्ने विषय थियो होइन। एउटा टिकटक बनाउने, एउटा सेल्फी खिचाउन महादेव भन्ने थियो। खास त्यसको चाहिँ त्यो ट्रेलर मात्रै आएको थियो, खास कमिकभित्र चाहिँ खास समस्या केही पनि थिएन। तर त्यहाँनिर चाहिँ अलिकति महादेवसँग जिस्केको कुरा थियो। अब तर त्यो नै भाइरल भइसकेपछि त्यो अर्को मुख्य अंश नै देखाउने हिम्मत भएन यहाँ होइन, कसले देखाउने भन्ने भयो। अब त्यो त यस्तो भयो कि त्यो चाहिँ यति भाइरल भएर यस्तो भयो कि विभिन्न संस्थाहरू त्यही बेला थाहा पाएको कतिवटा संस्था रहेछन्, ती संस्था कहाँ कहाँ रहेछन्, ती संस्थाका मान्छे को को रहेछन्, मलाई त मार्छु काट्छु एकछिनमा त्यहीँ कहाँ छ त्यहीँ काट्छु भन्ने भइगयो। अनि फेरि यस्तो हुँदो रहेछ, डर धेर भएपछि नि सर डर लाग्नु छोड्दो रहेछ, त्यो डरको सीमा हुन्छ।
डरको पनि एउटा सीमा हुन्छ नि त,
हजुरले मलाई अहिले तँलाई बाहिर गएपछि यसो गर्छु उसो गर्छु भन्ने जेल मलाई डर लाग्छ, तपाईँले बाहिरै लगिसकेपछि डर लाग्दो रहेछ कि। त्यसपछि अब यहीँ त हो, यसले केही गर्ने, अब सके गर्छ नसके उसले सके उसले गर्छ, मैले सके मैले गर्छु भन्ने जस्तो हुँदो रहेछ त्यहाँनिर। अनि कोहीले काट्छु भनेको छ, कोहीले मार्छु भनेको छ, तेरो घर कहाँ हो त्यहीँ आउँछु भनेको छ, यावत यावत भयो। मैले अब त्यसको बहसमा लाग्नुभन्दा बरु माफी मागौँ भन्ने त्यसले जितिन्छ।
त्यसले जितिन्छ।
अब त्यो बहसमा किन लाग्ने, आफ्नो काम गरेर खानु पऱ्यो। त्यो बहसमा लागेर भन्न त भने मैले, आउनुहोस् त्यो बाँकी एपिसोड हेरौँ, पुरै एपिसोड हेरौँ, त्यो खराब रहेछ भने प्रसारण नगरौँ न, के फरक पर्छ र पनि भने। अब त्यो राति एपिसोड हेर्ने फुर्सद छ मलाई भनेर पाखुरा सुर्केपछि त्यो बहस पनि बेकार हो।
त्यसलाई पनि अघिकै रूपमा ग्रहण गर्नु पर्थ्यो होला, गर्नुभयो कि भएन?
होइन, त्यो गर्नै सक्ने अवस्था थिएन नि।
होइन, कुन रूपमा भन्न खोजे भने अघि तपाईँले भन्नुभयो नि ती गाली गर्नेहरू पनि प्रशंसक हुन् भने जस्तै ती पनि त केदार घिमिरे भन्ने, माग्ने बुढा भन्ने नचिन्ने थुप्रै आएको थियो होला नि त, त्यहाँदेखि त चिने होला।
चिने होला को रहेछ त माग्ने बुढो भनेर त्यहाँ उहाँहरूको विषयमा भयो, ए त्यो माग्ने भन्ने, ए अँ भन्ने भयो होला। अनि त्यहाँदेखि चिन्न थाल्नुभयो होला कतिले, अब त्यो भयो होला। त्यो एउटा मेरो लागि फेरि त्यो पनि प्रसादै थियो होला। सही भन्नु हजुरले। हो हो हो
औपचारिक शिक्षाको महत्त्व कति हुन्छ, हुँदो रहेछ? त्यसले तपाईँलाई घरिघरि हेरेको भावले हेर्ने अथवा शैक्षिक रूपमा चाहिँ यसले त्योभन्दा माथि जान सकेन भन्ने प्रश्न त जहिले पनि आइरहन्छ नि, रिङ्ग्याइरहन्छ नि, त्यसले कतिको संवेदनशील बनाउँछ?
बनाउँछ, धेरै नै चाहिँ बनाउँदैन। जस्तो मैले एसएलसीको चाहिँ सर्टिफिकेटै छ, आइएल सेकेन्ड इयरसम्म पढेँ, कानुनको बेसिक कुराहरू पढेँ भनौँ न, पढेँ। त्यसपछि मैले पढाइलाई त्यहाँ छोडेँ। त्यसको त्यो महत्त्व त भयङ्करै छ।
आफ्नो बाँकी रहेको तुस पनि सन्तानबाट प्राप्ति गर्नुभयो नि त।
हजुर, छोराछोरी पढ्दैछन्। हजुर
छोराछोरीको पढ्दाको एउटा बडा राम्रो किस्सा रहेछ नि।
हजुर
छोरोले चाहिँ त्यति बेला तपाईँ अब उहिले एचबिसीमा काम गर्दैखेरि बाइक चढ्ने मान्छे, अनि पछि छोरो स्लिङटनमा पढेको बेलामा चाहिँ तपाईँ अर्को कुन होन्डाको साइन भन्ने चढ्नुहुन्थ्यो होइन, अनि छोरालाई पनि त्यही लिएर जा भन्नुहुन्थ्यो।
हजुर, साइन होन्डा साइन। हजुर हजुर, हो।
त्यो किस्सा के थियो?
त्यो चाहिँ यस्तो थियो, हामी बुढाबुढीले पालो पालो चढ्ने एउटा होन्डा साइन थियो घरमा, नयाँ नै त्यो पनि, त्योभन्दा अगाडि अर्को थियो, त्यो बेचेर नयाँ बाइक भनेर घरमा ल्याएको थियो। अनि त्यो बाइक एक दुई दिन लगेपछि छोराले नयाँ बाइक चाहियो भन्ने कुरा गर्यो। अनि त्यस पछाडि नयाँ बाइक किन भनेर भनेको, अब त्यो होन्डा साइन लिएर जाँदा लाजै हुन्छ, महँगो महँगो 17 लाख 18 लाख 25 लाखका कस्ता कस्ता बाइक ल्याउँछन्, मैले त ओर गल्लीमा लुकाएर अनि हिँडेर जाने गरेको छ भनेर भन्यो। अनि म त छक्कै परेँ, अब हो कि होइन भनेर पनि एकचोटि चाहिँ क्रस चेक गर्नु पऱ्यो भनेर म चाहिँ अहिले जहाँ कुमारी हल छ त्यसको पछाडि चाहिँ पार्किङ छ के स्लिङटन कलेजको, त्यो पार्किङमा एक दिन हेर्न भनेर गएँ। हेर्न जाँदाखेरि चाहिँ त्यहाँ एमन श्रेष्ठ भेट हुनुभयो। अनि उहाँले भन्नुभयो यो त सामान्य हो, आज खास आएकै छैन, यहाँ अलि अझै महँगा महँगा बाइकहरू आउँछन्, यहाँ ठुल्ठुलो आवाजले पड्काउँछन्, यहाँ छोराले भने सही हो भनेर भन्नुभयो। अनि फ्याट्टै फेरि बाइक किनिदिइहाल्दाखेरि पनि फेरि छोराले दुःख नबुझ्ने हो कि होइन, दुःख र सुख थाहा हुनलाई त होइन। तिर्खा थाहा भए पो अनि त्यो पानी खान पाउँदाको मजा हुन्छ होइन भनेर। अनि मैले छोरालाई भने ल ठिकै छ, म 12 लाख जतिकै बाइक किन्ने होला, तर 6 महिनापछि एउटा शर्त मान्नु पऱ्यो छोरा भन्नु भने। के शर्त भने? लोकल बस चढेर देखाउनु पऱ्यो मलाई भने। 6 महिना यहाँबाट इमाडोलबाट कुमारी हल लोकल बसमा जाने आउने गर्ने, म 12 लाखको बाइक किनिदिन्छु म जसरी पनि भनेर भनेपछि अनि बाउ छोराको बार्गेनिङ घटबढ 5 महिनामा ल 5 महिना हुन्छ 4 महिना हुन्छ भन्दा भन्दा 1 महिनामा चाहिँ सहमति भयो होइन। 1 महिना, तर यदि 1 महिना हो भनेदेखि चाहिँ फेरि 5 लाखभन्दा बढीको नकिन्ने,
6 महिना पुऱ्याउँछस् भने 12 लाखको
12 लाख भनेपछि ल ठिकै छ 5 लाखसम्मको चढ्छु, तर 1 महिनाभन्दा त सक्दिनँ फेरि भन्ने भएपछि सहमति भयो। अनि इमाडोलबाट घरबाट पनि फेरि 1 किलोमिटर चाहिँ हिँडेर आउनुपर्छ चक्रपथ, अनि त्यहाँबाट लोकल बस चढ्ने, त्यो बसमा गएर कुमारी हलको तल पुतली सडकमै झर्ने अनि हिँडेर माथि जाने। एवं रीतिले जाँदा जाँदा फेरि बिचमा बाइक चढ्न नपाइने, बिचमा फेरि बाइक लिएर हिँडेको थाहा पायो भने त्यो दिन कट्यो, फेरि सुरु हुन्छ फेरि 1 महिना भन्ने भयो। त्यसपछि 26 दिनको दिनमा चाहिँ छोराको पैतालामा चाहिँ त्यो ठेला उठेको देखेँ मैले। त्यो IT पढ्नेहरूको ल्यापटप अलिकति चाक्लै बाक्लै हुन्छ, 5-7 किलो हुन्छ, त्यो बोकेर जाँदै आउने गर्दा अनि त्यसपछि त्यो ठेला देखेपछि चाहिँ ल 4 दिन चाहिँ माफ, 26 दिनमै किनिदिएँ मैले बाइक भनेर।
चाक्लै हुन्छ।
फेरि ऊ फ्रस्ट्रेड होला भन्ने पनि टेन्सन थियो त्यहाँ भनेर। अनि मैले त्यतिखेर 4,29,000मा कतिमा किने जस्तो लाग्छ।
अनि छोराको त्यो 26 दिनको सार्वजनिक यातायातको यात्रा पछाडिको उसको निष्कर्ष के थियो?
निष्कर्ष चाहिँ उसले मलाई 100 सिसीकै बाइक भए पनि चल्ने रहेछ, यो त धेरै गाह्रो रहेछ पैदल हिँड्ने पनि, मेरा कति साथीहरू कलेजमा आउँछन्, बस चढेर आउनेहरू। अझ त उसले नयाँ एउटा कुरा के भन्यो भने बसमा पसिना गनाउँदो रहेछ भनेर भने क्या। उसले यो कुरा कहीँ मिडियामा बोल्या भएर उसलाई गाली पनि गरेका छन्, ए तँलाई पसिना गनाउने, हाम्रो त सधैँ पसिना गनाउँछ बसमा भनेर गाली पनि गरेका छन् उसलाई। उसले चाहिँ पहिलोचोटि त्यो महसुस गरेको रहेछ क्या। अनि पसिना पनि गनाउने, गाह्रो पनि हुँदो रहेछ, अझ कति हिँड्छन् होला साथीहरू भनेपछि ऊ कन्भिन्स चाहिँ भयो त्यहाँबाट, ए अँ दुःख त म त सुखैमा रहेछु भन्ने थाहा भयो।
त्यही भने धरातल भनेको त कति ठुलो कुरा हो नि त। विभिन्न बिम्बबाट मैले भन्ने गर्छु कि यो दुईटा पुस्ताको बिचमा लोकल कुखुरा र ब्रोइलर कुखुरा जस्तो बिम्बका रूपमा पनि भन्न सकियो।
यही शब्द भनेको थिएँ मैले त्यसमा, ल तपाईँकै शब्द मैले फेरि लिएँ, मेरै शब्द थियो त्यहाँनिर चाहिँ मैले भन्दा ऊ चाहिँ ब्रोइलर कुखुरा जस्तो नहोस् भनेर मैले यो गरेको थिएँ कि।
गमलाको फुल बन्ने कि अथवा वनमा फुलेको फुल बन्ने?
फुल भन्ने हो, अझ इन्डोर बतास पनि आउँदैन, फुल पनि झर्दैन होइन। अब त्यहाँ त हुरी चट्याङ केमा पनि त्यो टिकिरहनुपर्छ नि त फुल जङ्गलमा त
यो दुईटा पुस्ताको अहिलेको नयाँ पुस्ता त कस्तो विचित्रको छ होइन?
होइन। हामीलाई त्यस्तो लाग्ने हो सर। जस्तो मेरो बुवाहरूले पनि चिन्ता गर्नुहुन्थ्यो यसले के गरी खाला भनेर, अब हजुरबुवाले पनि त्यही चिन्ता गर्नुहुन्थ्यो होला, हजुरआमाले पनि त्यही चिन्ता गर्नुहुन्थ्यो होला होइन। अब यो उनीहरूको पुस्ताको अर्कै संसार हुने भयो, उनीहरूले पनि देखिरहेको हुन्छन्। अब उनीहरूका पनि त छोरा नाति छोराछोरी जन्मिन्छन्, यिनीहरूले फेरि केही देख्दैनन् तिनीहरूका, फेरि यो चाहिँ चल्दै जाने नै रहेछ क्यारा।
त्यसैले त बुढेसकाल भएसम्म पनि आफ्नो बाबुआमाले लक्का जवान भएर अर्को छोराछोरी पनि बुढ्यौलीमा लाग्दैछन् भने पनि होस गरेर हिँडे भनेर भन्छन् नि, आफ्नो सन्तानलाई जहिले सानै देख्ने।
त्यो एउटा सुन्नु भएको छ हजुरले, 95 वर्षको छोरो 111 वर्ष कि कतिको बाउ, यो सुन्नु भएको छ हजुरले? त्यो
सुनाउनु न।
95 वर्षको बुढो चाहिँ नि बसिरहेको अरे त्यो पिँढीमा होइन। अनि 111 कि 12 कति वर्षको बाउ चाहिँ उताबाट स्याउला बोकेर आइरहेको अरे। अनि त्यसपछि अर्को एउटा देख्ने मान्छेले चाहिँ के गर्दै हुनुहुन्छ हजुरबा, के भन्नु, स्याउला लिएर आएको स्याउला। अनि उहाँले चाहिँ के स्याउला के गर्नु, यो बसिरहन्छ रोगी भयो भन्नुहुन्थ्यो अरे कि त्यो बाउले चाहिँ, यसो हिँड्नुपर्छ एक्सर्साइज गर्नुपर्छ भन्दा टेर्दैन। बुढा त दुइटै भइसक्यो नि होइन, तैपनि उहाँले उसलाई केटकेटी देखिरहेको क्या त्यहाँ।
लोकतन्त्रमा मताधिकार बालिक मताधिकार हो, त्यो अधिकार पनि हो। र यदि हामी खराबबाट शासित हुन सक्दैनौँ भने हामीले सही चुन्नुपर्छ भनेर भनिन्छ होइन?
अब यो नौलो प्रश्न होइन, धेरैलाई थाहा नभएको कुरा पनि होइन, तर माग्ने बुढा केदार घिमिरेले अहिलेसम्म मतदान गरेको छैन, त्यो के कारणले हो?
त्यो चाहिँ म कसैको पक्षमा लाग्नु नपरोस् भनेर जब मैले सबै पार्टीमा मेरा दर्शकहरू पाएँ, सानो सानो पार्टीमा पनि, राजनीतिक पार्टीहरूमा पनि अथवा बहुमत ल्याउने पार्टीमा पनि मेरा समर्थकहरू जब हुनुहुन्छ भनेपछि म कुनै एउटा पार्टीलाई म किन भोट हालौँ भन्ने त्यस्तो विचार। अब मैले भोट हाल्ने बित्तिकै त्यो मैले एकदमै महसुस गरेको चाहिँ म पर्यवेक्षकको रूपमा जान्छु कि, जस्तो पोहोरको चुनावमा पनि, पोहोर परार कति 2-3 वर्ष भयो होला, त्यो चुनावमा पनि पर्यवेक्षकको चाहिँ पास थियो मेरो भनौँ न। त्यहाँ नजिकै चाहिँ के भइरहेको छ त एउटा सामाजिक उत्तरदायित्व, त्यो बुथहरूमा चाहिँ जान्छु म। जाँदाखेरि चाहिँ त्यहाँ म के देख्छु भने परैबाट आउँदाखेरि नै ऊ हाम्रो मान्छे आउनुभयो, ए छिटो आउनु छिटो आउनु छिटो आउनु भनेर बित्तिकै उसले भोट कसलाई हाल्छ त्यहाँ थाहा भइहाल्छ कि, त्यो जाँदै थाहा हुन्छ। त्यो कुरा गराइबाट त्यो ग्रुपबाट त्यो त्यहाँ एउटा चिट जस्तो बनाइदिने हुन्छ, नाम यो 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 होइन, त्यो मतदाता नामावलीको त्यो नम्बर जस्तो हुन्छ, त्यो लेखिदिने अनि त्यो चिट दिएर पठाइदिने, त्यहाँ उहाँको त्यो नाम खोज्न सजिलो होस् त्यस्तो हुन्छ। त्यो एउटा ग्रुप ग्रुप बसेको हुन्छ अनि त्यो आउँदै थाहा हुने हुन्छ यो मान्छेले भोट कता हाल्ने भन्ने कुरा। अब यो अहिले चलाखले झुक्क्याएर यताबाट कुरा गरे जस्तो गरेर उता हाल्यो भने बेग्लै कुरा हो। अब निस्केसी कता हेर्छ पनि हुन्छ त्यहाँ, भोट हालेर निस्केसी यस्तो गरेर आएपछि अब यता पनि छ नि त, यहाँ एउटा पार्टी छ, A party B party C party छ नि त, कता हेर्छ पहिला होइन, त्यहाँबाट रियाक्सनबाट थाहा हुने त्यस्तो त्यस्तो हुन्छ, रमाइलो हुन्छ। तर त्यसमा चाहिँ ए यो चाहिँ यताको रहेछ भन्ने जस्तो नहोस्। अब कि त म पार्टीमै लाग्नु पऱ्यो, पार्टीकै कलाकार भएर होइन भनेदेखि चाहिँ त्यो नगरौँ भनेर मैले नराखेको। अब गल्ती गरेँ के गरेँ मलाई थाहा, मैले सुनेको हजुरको पनि छैन भन्ने सुनेको छु।
प्रश्न सही नै हो, तर अब त्यसको उत्तर मेरो अलिकति फरक हुन सक्छ।
ए हजुर, ल एक सुनाउन त हजुरको पनि।
सुरुमा जति बेला बालिग भइयो, 18 वर्ष उमेर पुग्दा नपुग्दै पत्रकार भइसकिया थियो।
हजुर
पत्रकारितामा त्यति बेलाको निर्वाचनमा त समानुपातिक पद्धति पनि सुरु भइसकेका थिएन। जहाँ स्थायी ठेगाना हो त्यहीँ मतदान गर्न जानु पर्थ्यो अथवा मतदाता परिचय पत्र जहाँ हुन्थ्यो। मैले त मतदाता परिचय पत्र पनि बनाएको छैन त्यसपछि, किनभने त्यो जानका लागि पनि त्यो निर्वाचनभन्दा केही अगाडि पुग्नुपर्छ फोटो खिचाउन के गर्न। अनि त्यो प्रयोजनका कारणले सुरुका केही मतदानहरू चाहिँ पत्रकारिताकै कामलाई निरन्तरता दिनुपर्ने, त्यो हुने बित्तिकै कार्यालय झन् बढी चटारो हुने, रिपोर्टिङका सिलसिलामा यहीँ काठमाडौँ अथवा अन्यत्र जानुपर्ने। अनि एउटा त त्यो कारणले मताधिकारबाट वञ्चित भइयो सुरुमा, सायद मत हालिन्थ्यो होला सुरुमै भए, तर त्यस पछाडि दुई तिनवटा चुनावमै वञ्चित भइसके पछाडि चाहिँ यस्तो लाग्यो कि तटस्थता र निरपेक्षताको स्वाद त झन् स्वादिलो हुने रहेछ।
हो हो हो,
तपाईँ मध्यम मार्ग भनेको त यति सुन्दर मार्ग रहेछ, तपाईँ न दाहिनेतिर हिँड्नुपर्छ न देब्रेतिर हिँड्नुपर्छ, बिचैबाट हिँड्यो भने त्यसको सुन्दर कस्तो हुन्छ भन्ने त्यसले देखिँदो रहेछ। बगैँचाको सुन्दरता त तपाईँले त्यो बिचबाट हिँड्यो भने देखिन्छ नि सबै फुलहरू, ती सबैको सुगन्धहरूलाई लिनका लागि चाहिँ अनि त्यस पछाडि अब सम्भव हुने भए पनि यति बेर मतदान नगरेपछि अब पनि म गर्दिनँ। सुरुमा त्यो एउटा पेसाको बाध्यता थियो होला, तर यो चरणमा आएपछि मेरो पक्षधरता के हो भन्ने प्रश्नै आउँदैन क्या।
हाम्रो लागि सबै समान।
अनि सबभन्दा तटस्थता, अझ म त प्रश्नकर्ता राजनीतिज्ञसँग प्रश्न गर्नुपर्छ, मेरो अमुक चुनाव चिन्हमा मैले मत गर्छु भनेपछि त मैले मेरो ब्रह्मलाई ढाँट्न सक्दिनँ। अनि मेरो प्रश्नमा पनि त्यो काहीँ न काहीँ पूर्वाग्रता नझल्कियोस् भनेर मैले आजसम्मको तटस्थता त्यो मतदान छाप लाएर भए पनि पक्षधरता नहोस् भनेर त्यसलाई कायम गरे।
हजुर हो। अब कुनै घटनालाई पनि फेरि हजुरले फरक दृष्टिकोणले हेर्न थाल्नुहुन्छ नि, हजुर एउटा पार्टीको हुनुहुन्छ भने
बिल्कुल देखिन्छ।
होइन।
आलोचना र प्रशंसाका लागि पनि त्यो आफ्नो ब्रह्मले, आफ्नो दृष्टिले, गुणले र दोषले भन्दा पनि आफ्नो पक्षधरताले प्राधान्यता ल्याउँछ के,
हजुर हो। सुरुमा चाहिँ फेरि मेरो ऊ पनि थियो, अब यो कति दर्शकहरूलाई थाहा छ छैन, संविधान नबनेसम्म दारी कपाल नकाट्ने भन्ने पनि मेरो एउटा सङ्कल्प थियो। त्यो किनभने त्यो धेरै वर्ष लगाए के गोलमालमा रह्यो क्या राजनीति, संविधान पनि नबन्ने, के पनि छैन, अराजकता मात्रै हुँदै गइराख्ने नि, खालि नेपाल बन्द मात्रै भइराख्ने, घरि के मात्रै भइराख्ने। अनि मैले त्यो लामो समय त्यो दारी पालेर पनि बसेँ। त्यसपछि पछि मेरो एउटा बाध्यताले इजरायल जाने क्रममा दिल्लीमा एयरपोर्टमा त्यो त्यहाँको कर्मचारीले मलाई दारी काट्न दबाब दिए। त्यसपछि हो त्यो भनेर त्यसो भनेर त्यहाँ उता समस्या हुन्छ तपाईँ काटेर जानुहोस् भनेपछि अनि बिचमा दारी काटेर गइयो।
नत्र मुसलमान हो कि भन्ने भयो होला। त्यो भनेको चाहिँ तपाईँ कलाकारिताकै सिलसिलामा।
कलाकारितामै हो।
ए, तपाईँको जिन्दगीमा कलाकारिताकै सहयात्राका लागि चाहिँ तपाईँलाई टेको लगाउने महत्त्वपूर्ण मान्छेहरू अथवा सहधर्मी भएको सबभन्दा धेरै जमेको पात्रता त सीताराम कटेलजीसँग भयो। त्यस्तै दीपकराज दिपाजीहरूको यात्राले ठुलो पर्दातर्फ आकर्षित गरायो। सुरुमा सायद अब जितु दमनहरूको सदाशयता र साथ समर्थन पनि भयो होला। को चाहिँ सबभन्दा बढी तपाईँसँग मिल्ने पात्रता जस्तो लाग्यो तपाईँको कलाकारितामा?
होइन, उहाँहरू सबैजना नै हो, हाम्रो एउटा परिवार जस्तै छौँ क्या। जस्तो जितु दाई, दमन दाई, दिपा दिदी, दीपक दाई, सीतारामजी, हामी जे भने पनि अब कुञ्जनाजी, हाम्रो एउटै जति नै गरे पनि हामी टाढा हुन सक्दा रहन्छौँ कि। जस्तै उदाहरणको लागि अस्ति चाहिँ दीपक दाईले एउटा स्ट्याटस लेख्नुभयो होइन, त्यो चाहिँ बरु मलाई चाहिँ त्यस्तो केही भएको थिएन होइन, मलाई अरूले सुनाइरहेको हुन्थ्यो तपाईँलाई कति पेले है भन्छ, के पेले, मैले हेरे पो पेले होइन, मैले गरेँ पो, अब मैले यसो सर अलिकति हेर्छु ए यता यस्तो खालको ट्रेन्ड चलिरहेको छ भनेपछि म त्यसमा घोत्लिएर बसिराख्ने, त्यसमा पिर गरिराख्नेपट्टि अब त्यो खरानी भइसकेको मान्छेलाई आगोको डरै भएन कि अब त्यस्तो भयो कि अहिले अब कर्म गर्ने अरू जे हुन्छ भन्नेतिर गइयो।
ए पेलेको महसुस गरे पो?
अनि एक्कासी दीपक दाईले स्ट्याटस लेखेर के भन्नुभयो भन्दाखेरि चाहिँ माग्नेलाई धेरै नखेद भनेर भन्नुभयो। भनेको त्यो हाम्रो एउटा त्यो पारिवारिक त्यो सम्बन्धभित्र हो क्या, त्यो यस्तो हुने चाहिँ
माग्ने भनेर बोलाउँदाखेरि कस्तो लाग्छ?
केही लाग्दैन त्यस्तो, एकदम माग्ने नामै माग्ने हो।
हुँदा हुँदा त्यही माग्ने भन्ने चलचित्र नै चलचित्रको नाम भनौँ, माग्ने राजा।
अब एउटा म रमाइलो पनि सुनाउँछु हजुरलाई। अब कहिलेकाहीँ हाम्रो आदर्शका विभिन्न कुरा गर्दा बोरिङ पनि हुँदो होला हेर्ने मान्छेहरूलाई पनि। मेरो बिहे चाहिँ सामान्य गरी भयो कि, सामान्य खालको त्यो मन्दिरमा गएर बिहा भयो। धेरै मान्छेलाई बोलाउनु पनि पाइएन, धेरै मान्छेले ज्वाइँ कस्तो देख्न नि पाएनन् होइन। अनि अब सीताको अब माइतीतिरका अलिकति टाढाका चाहिँ उहाँको हजुरआमा पर्ने मान्छेले चाहिँ अनि ज्वाइँ चाहिँ के काम गर्छन् त भनेर सोध्नु भएको छ। ए ज्वाइँ टिभीमा काम गर्नुहुन्छ भन्नुभयो। ए अब त्यो टिभीमा नि के के थाहै छैन भने जस्तो। अनि तपाईँले मेरी बासै भन्ने हेर्नु भएको छ? हजुर अँ, त्यहाँ एउटा माग्ने बुढो भन्ने आउँछ नि, अँ उहाँ नै हो हाम्रो ज्वाइँ भने। निकै बेर सिरियस हुनुभयो अरे। अनि किन भर्खरको केटो पाइएन गर्नुभयो के उहाँले, उहाँको बुझाइमा चाहिँ त्यो त्यही नै त्यो थोतै बुढो किन छोरी नातिनी त्यस्तो बुढोलाई दिएछन् भन्ने अब त्यस्तो के लाग्यो होला नि मनमा होइन।
तपाईँ त बहुमुखी प्रतिभाशाली पात्र होइन? फुटपाथमा सामान बेच्नेदेखि लिएर टेम्पू चलाउनेदेखि लिएर किराना पसल हुँदै एफएममा कलाकारिता गर्ने,
मसला साइकलमा मसला बेचेँ, ट्युसन पढाएँ, चाइना हेर्न इन्टरनेसनल भन्नेमा जागिर खाएँ। अब के गरिएन सर, तिन चारवटा पेसा त बिर्सिरहेको पनि हुन्छु मैले त्यो सबै भन्न नसकेर कि एकैचोटि।
गीत पनि लेख्नुभयो, गाउनु पनि भयो,
गीत लेखेँ पनि गाएँ पनि। त्यसो चाहिँ नभनौँ, फेरि यो गीत गाउनेहरूलाई अन्याय हुन्छ कि भन्ने मलाई डर लाग्छ।
प्यारोडी गाउनुभयो।
प्यारोडी भनौँ अथवा गायक त भन्न मिलेन नि सर। मान्छे जस्तो 10 वर्ष त्यसको अभ्यास गर्छन्, 5 वर्ष अभ्यास गरेर गाउँछन्। अब हामीले एउटा रहरमा गाएको गीतलाई फेरि गायक भनिदिँदा साँच्चीकै गायकहरूलाई चाहिँ अन्याय पर्ला भन्ने लाग्छ मलाई। प्यारोडी गायक भनौँ अथवा केही भनौँ,
प्रजातन्त्र लोकतन्त्र आयो, गणतन्त्र किन हराए होइन, मन्त्रीको सालो,
मन्त्रीको सालो भन्ने सालो भन्ने पनि छ। अर्को एउटा मेरो त आफ्नो त मुख्य कुरा ए हजुर झुट्टा कुरा फ्याट्टै पत्याउने भन्ने पनि छ। नयाँ
एउटा कुनै चिज सुनौँ त।
प्रजातन्त्र भन्ने चाहिँ प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, बजेट भाषण गर्दा गर्दै भ्वाङ पर्यो अर्थतन्त्र। यस्तो खालको छ एउटा चाहिँ। अर्को मन्त्रीको स्यालो म त मन्त्रीज्यूको स्यालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो बुझिस् खाउला आलो पालो भन्ने यस्तो खालको छ।
यो सबैले चिन्ने सार्वजनिक जीवन भयो भने चाहिँ त्यसका फाइदा के रहेछन्, बेफाइदा के रहेछन्?
अब फाइदा भन्ने चाहिँ अब सबैको माया पाइया छ, सबै ठाउँमा सहयोगहरू पाइन्छ, जहाँसुकै कहीँ गएर म बेखर्ची भएँ भने पनि बाटोतिर चिनेर मान्छेले कता हिँड्नुभएको हामी पुर्याइदिन्छौँ भन्छन्। कहीँ भोक्कै परियो भने पनि आउनुहोस् है खाउँ, मेरो घरमा बसौँ भन्नुहुन्छ। फाइदाका कुराहरू ती। बेफाइदा त खासै त त्यस्तो बेफाइदा छैन, खालि के भने निजी जीवन हुँदैन, कतै घुम्न जाउँ भन्ने हुँदैन, पिकनिक भन्ने हुँदैन होइन। अब परिवारै लिएर कता घुम्न गयौँ भने पनि ऐपछिको जीवन र त्यो दिनको जीवनमा केही पनि फरक हुँदैन। फोटो खिच्ने, दर्शकहरूसँग गफ गर्ने, त्यस्तैमै समय बित्छ। परिवारलाई दिने समय चाहिँ छुट्टै हुँदैन।
त्यसैले त तपाईँले दुईटा मध्ये एउटा कुरा रोज्नु पर्यो क्या। यो सार्वजनिक मान्छेहरूलाई म जहिले पनि भन्ने गर्छु, मेरो पनि निजी जिन्दगी हुन्छ, मेरा पनि भोगाई हुन्छन्, मेरा पनि इच्छा हुन्छन्, मेरा चाहना हुन्छन्, मेरा कल्पनाशीलता हुन्छन् भन्नुहुन्छ नि। तपाईँले चाहेर नचाहेर त्यो सार्वजनिक जीवन रोजिसक्नुभयो, रोजिसकेपछि त्यसबाट आउने परिणाम र दुष्परिणाम दुइटै भोग्न तपाईँ तयार हुनु पर्यो,
हजुर हो,
होइन? किनभने तपाईँले कलाकारिता रोज्नुभयो, पत्रकारिता रोज्नुभयो, साहित्यकारिता रोज्नुभयो, अथवा कुनै चित्रकारिता रोज्नुभयो, खेलाडी अथवा जुन होस्, जुन कुरा चाहिँ सार्वजनिक रूपमा चासो र सरोकारको विषय हुन्छ, प्रशंसा र निन्दाको कुरा हुन्छ भने त्यसबाट आउने परिणाम र दुष्परिणाम तपाईँ भोग्न तयार हुनु पर्यो,
अवश्य
होइन? तर धेरै चाहिँ सार्वजनिक मान्छेहरू त्यसैका कारणले सानो कुरा प्राप्ति भयो भने मात्तिने र सानो त्यस्तै सङ्कट आइलाग्यो भने आत्तिने।
होइन, मान्छे त मान्छे नै हो। अब अलिअलि त थोरै थोरै त त्यो भावना त भइहाल्छ। तैपनि अब हामीले प्रयास चाहिँ के गरिराखेकै हुन्छौँ भने हामी सार्वजनिक व्यक्तित्व हौँ, गाली वा ताली सबै हामीलाई स्वीकार्य छ भन्नेमै हुन्छौँ हामी। राजेश हमाल दाइले पनि यो विषयमा बोल्नु भएको छ, उहाँले भन्नुभएको छ हामी त्यति अरूले खराब भन्छन् त्यति खराब पनि छैन, उहाँहरूले एकदम तारिफ गर्नुहुन्छ त्यति हामी राम्रा पनि छैनौँ, हामी जे छौँ हामी छौँ।
अब अन्त्यमा यो माग्ने राजाकै कुरामा आउँ। माग्ने राजा तपाईँका लागि कस्तो किसिमको काम हो?
ओहो सर, अब यो त यो जिन्दगीको धेरै एउटा फरक भोगाइ हो मेरो। अब हजुरले अब आजको दिनसम्म ट्रेलर आएको छैन, अब टिजरसम्मकै मात्रै कुरा गर्न पाइयो, गीतसम्मको कुरा गर्न पाइयो होइन। एउटा त्यो भुइँ मान्छे, एउटा साधारण व्यक्ति क्या त त्यहाँ देखिन्छ नि, गाउँमा जन्मेको हुर्केको एउटा गोठालो जस्तो देखिने व्यक्तिको त्यो जीवन यात्रा यसरी देखाइन्छ त्यसमा कि अब त्यो हजुरले त्यहाँ देख्नुभएको छ, हेलिकप्टरबाट पनि ओर्लिन्छ, त्यो सिरपेच पनि लगाउँछ, पैसामा पनि सुत्छ होइन।
श्रीपेच पनि लाउँछ, पैसै पैसामा सुत्छ,
अनि त्यस पछाडि कैयौँ त्यसलाई के भन्छ केटीहरूसँग स्विमिङ पुलमा हजुरले देख्नु भएको छ त्यो होइन। त्यो शब्द चाहिँ मलाई ठ्याक्कै आएन, त्यो रमाइलो त्यो त्यतातिर
रूपसीहरूको आलिङ्गनमा मस्त छ,
आलिङ्गनमा मस्त पनि छ होइन। अब यसका उतार चढाव धेरै छन् त्यहाँभित्र होइन। त्यो चाहिँ जस्तो मेरो दिमागले सोच्न नसक्ने कुराहरू चाहिँ लेखकले त्यसमा सामीप्य राज तिमल्सिनाले लेख्नु भएको छ, त्यस्तो खालको त्यो उतार चढाव त्यो जर्नी छ। तर त्यहाँभित्र एउटा ठुलो ज्ञान छ फेरि, यो सबै जर्नीबाट आउने चाहिँ एउटा ज्ञान छ, एउटा छ त्यहाँ। त्यो चिज जुन मलाई भन्ने अनुमति छैन अहिले चाहिँ, त्यो चलचित्र किन हेर्ने भन्ने कुरा हो क्या। त्यो चाहिँ कति विषयहरू चाहिँ मलाई सार्वजनिक गर्ने अधिकार हुँदैन नि, गर्नु पनि हुँदैन।
गर्नु पनि हुँदैन।
त्यस्तो खालको त्यो कथाले दिने भन्न खोजेको कुरा चाहिँ एउटा फेरि त्यहाँभित्र छ एउटा गजब।
कता कति त तपाईँको वास्तविक जीवनकै प्रतिबिम्ब पनि हो एक प्रकारको,
त्यस्तो होइन, त्यसमा चाहिँ नि अपरझट केही घटनाहरू घट्छन् मेरो जीवनमा चाहिँ, त्यस्तो अपरझट घट्दैनन्।
होइन?
मेरो मेहनत नगरी केही चेन्ज हुन्न मेरो लाइफमा चाहिँ, रियलमा चाहिँ दुःखले मात्रै प्राप्त हुन्छ मलाई चाहिँ।
टिकाउने त्यही हो नि त।
हजुर,
जुन कुरा क्षणभङ्गुर हुन्छ, अपुतालीमा आउँछ, त्यसको आयु कहिले पनि टिक्दैन क्या।
मेरो अहिलेसम्मको चाहिँ के छ भने इतिहास चाहिँ अहिलेसम्म त्यो चिट्ठामा चाहिँ एउटा डट पेन पनि परेको छैन कि। कस्तो मलाई चाहिँ पोहोरतिर मलाई ज्योतिषले अलिक धेरै पैसा आउँछ, अलिक कमाउने योग छ भन्नुभएको थियो कि मलाई। त्यसो भनेपछि म अस्ति अमेरिका जाँदाखेरि एउटा चिट्ठा काटेँ कि मैले, अब तपाईँलाई मात्रै भनेको यो कुरा कसैले भनेको छैन होइन।
ए हो कि भनेर
अनि हो कि न, अनि त्यो के मिलियन भन्ने हुँदो रहेछ के, मिलियनभन्दा माथिल्लो के के हो त्यो थाहा छैन मलाई, धेरै मिलियन आउने के, होइन होइन, एउटा चाहिँ मिलियन मात्रै भयो, अर्को त्यो धेरै मिलियनलाई अर्को एउटा के नाम हुँदो रहेछ के, कति कति के अब त्यो आउने रहेछ।
मिलियन बिलियन
अब काट्ने चाहिँ $2 हो क्या फेरि। अनि न मलाई यहाँ परिहाल्छ कि त्यसो भने हो कि भनेर मैले काटेँ पनि कहाँबाट पर्नु सर।
यसरी पर्ने रहेछ नि त।
दुःखले मात्रै पर्ने,
आफ्नो कर्मको कमाइभन्दा सुन्दर के हो र?
कर्मले मात्रै। त्यही त, त्यही कर्मले मात्रै हुने, त्यो त्यस्तो चिट्ठा सिट्ठा पर्ने चाहिँ होइन रहेछ।
तपाईँलाई जीवनले सिकाएको सबभन्दा ठुलो पाठ के हो?
ओहो, यो त धेरै गाह्रो प्रश्न छ नि सर, सोचेर भन्नु
आफ्नै जिन्दगीले सिकाएको कुरा न हो।
धेरै कुरा छ सर। जस्तो कसैको झ्वाट्ट विश्वास गरी नहाल्नु, हतारमा निर्णय नगर्नु, गलत बाटो नहिँड्नु, धेरै छ नि सर। त्यो
अबको 10 वर्षमा केदार घिमिरे कहाँ हुन्छ?
अब भोलिको दिन त कहाँ भन्न सकिन्छ सर। भोलि भन्ने चिज अब म कलाकारितामा चाहिँ कलाकारितामै हुन्छु, तर अब कसरी जाला, अब म साइड रोल गरिरहेको मान्छे अब यहाँ ल्याएर मुख्य पात्र बनाइदिए, अब म फेरि साइड रोलै खेल्न परे पनि म तयारै छु। मलाई त्यस्तो ए म त मुख्य खेलिसकेँ अब मुख्य खेल्दै जान्छु भन्ने पनि छैन त्यस्तो
त्यो समानतातिर छ है। अघि तपाईँले नाम लिएका दुईजना पात्र मैले पनि लिएका थिएँ, विजय बरालजी र जितु नेपालजी। उहाँहरूसँग मैले यही वर्षै कुराकानी गरेका थिएँ। तपाईँहरू तिनैजनाको त्यो एउटा शालीनता र जमिन धरातल नबिर्सिने, त्यति भयो भने मान्छे चङ्गा जस्तो हुँदैन क्या। चङ्गा त लट्टाइबाट चुडिएपछि चेट हुन्छ नि त,
होइन। हामी यस्तो हो नि त सर, हामी त धेरै दुःख भोगेर आयौँ नि त होइन। त्यो भर्याङबाट गएको मान्छेलाई थाहा हुन्छ कि यहाँ आगलागी भयो भने कताबाट भाग्नुपर्छ भन्ने कुरा। लिफ्टबाट गएको मान्छेलाई थाहा हुँदैन सर। आगलागी भएपछि लिफ्ट चल्दैन, भर्याङ खोज्दा खोज्दै आगो आइसक्छ। हामी त त्यो सबै भोगेर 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 आएको हो। त्यसैले हामीले त्यस्तो यो नै यस्तै चाहिन्छ भन्ने छैन कि। जिन्दगी भनेको चाहिँ आफूले सोचे जस्तो ठ्याक्कै हुँदैन कि। यो चाहिँ त्यो मैले भनेको थिएँ यसलाई, जिन्दगी भनेको शालिग्राम जस्तो गोलो हुँदैन। यो चाहिँ भिरको माथिबाट गुडेको ढुङ्गा ठोक्किँदै पछारिँदै पछारिँदै बड्याङ्ग फुट्दा जुन आकारमा हुन्छ, जहाँ गएर चौरमा गाडिन्छ, बस त्यसैलाई स्वीकार्नुभन्दा त के हुन्छ र। हामीले चाहेको जस्तो जिन्दगी त कहाँ बनेर सर।
तर जस्तो छ अहिले चाहिँ त्यसमा सन्तोषम परम सुखम।
सन्तुष्ट हुने र स्वीकार्ने नै, यसमा खुसी हुन सक्नु पर्यो, त्यस्तो चाहिँ भनौँ न।
हस्, तपाईँको व्यावसायिक यात्रा, निजी यात्रा चुस्त रहोस्, व्यस्त रहोस्, मस्त रहोस्, सुस्त र अस्तव्यस्त नरहोस्।
एकदम धन्यवाद। बोल्ने क्रममा केही गल्ती बोलेको भए क्षमा पाऊँ, कहिलेकाहीँ बहकिन्छ पनि। हस्, thank you, नमस्ते।
बहकिए पनि यो कतिको मनबाट बोलेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो क्या, कृत्रिम छ कि मनबाटै गरेको छ।
हजुर, कृत्रिम छ कि म, हजुर,
हस्, तपाईँलाई सफलता पनि।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो केदार घिमिरे उर्फ माग्ने बुढा। नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने उक्तिभन्दा सायद फरक पाउनुभयो होला संवादका क्रममा। आजलाई अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।